अधिकार हो, जसलाई हामी राइट टु लाइफ भनेर भन्दछौँ। त्यसैले मानिसको बाँच्न पाउने अधिकार जहाँ पनि र जहिले पनि सुरक्षित रहनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसको सँगसँगै यो विविधताले पूर्ण समाज चाहिँ सुन्दर हुन्छ भन्ने हाम्रो विश्वास छ र विविधताको पहिचान र सम्मान जहाँ पनि जहिले पनि गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। द्वन्द्व कसैलाई पनि प्रिय हुँदैन। कतिपय द्वन्द्व त मानवता विरोधी पनि हुन्छन्, मानवताको भावनाभन्दा विपरीत गएर पनि द्वन्द्वहरू भएका हामी देख्छौँ। यद्यपि द्वन्द्व समाजको एउटा प्रक्रिया हो। म समाजशास्त्रको विद्यार्थीको नाताले कन्फ्लिक्टलाई म सोसियल प्रोसेसको रूपमा पनि पढ्छु। द्वन्द्वले समाजमा परिवर्तन पनि ल्याउँछ र द्वन्द्वले अन्तर्पुस्तासम्म असर गर्छ, त्यसले प्रभाव पार्छ। द्वन्द्वविहीन समाज हुन्छ भन्ने हामीले कल्पना पनि गरेका छैनौँ। यद्यपि द्वन्द्वको व्यवस्थापन समयमा व्यवहारिक व्यवस्थापन जरुरी छ। आजको संवाद यिनै विषयवस्तुको सेरोफेरोमा रहनेछ। आज प्यानलिस्टको रूपमा हामीले नेपाल, भारत र अमेरिकाबाट तीनजना प्यानलिस्ट पाएका छौँ। त्यो हाम्रो लागि एउटा अवसर हो। हामीले तीनवटा ठाउँको अनुभवलाई, हुन त विश्वको अनुभव हो यो, यद्यपि तीन ठाउँबाट प्रतिनिधित्व गर्दै उहाँहरूले आफ्नो अनुभवलाई राख्नुहुनेछ। हामी बिच पहिलो वक्ताको रूपमा विराटनगरबाट आदरणीय दिनेश श्रेष्ठ सर हुनुहुन्छ। भनिन्छ नेपालको राजनीतिले भोलि जे कुरा सोच्दछ विराटनगरले त्यो कुरा आजै सोच्दछ, त्यो विश्वास गरिन्छ। उहाँले विराटनगरलाई प्रतिनिधित्व गर्नुहुन्छ। विराटनगरबाट नेपाल बोल्नुहुन्छ, अमेरिका बोल्नुहुन्छ, भारत बोल्नुहुन्छ। अमेरिका र भारत बिच, अमेरिका र भारत पढिरहँदाखेरि कहाँनिर नेपाल देख्नुभएको छ त्यो कुरा उहाँले गर्नुहुन्छ। उहाँ लेखक हुनुहुन्छ, अनुवादक हुनुहुन्छ, सामाजिक चिन्तक हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। नर्थ साउथ कलेक्टिभ भन्ने संस्थासँग उहाँको संलग्नता रहेको छ। फोरम फर पार्टिसिपेटरी डेमोक्रेसीमा उहाँले लामो समय काम गर्नुभएको छ। एलिट क्लब विराटनगरको उहाँ महासचिव भएर काम गरिसक्नु भएको छ, आजीवन सदस्य हुनुहुन्छ। उहाँले यो ब्ल्याक लाइभ्स म्याटर भन्ने अमेरिकाको जुन मुभमेन्ट छ त्यसलाई नजिकबाट विगत केही वर्षदेखि हेर्दै हुनुहुन्छ र हालै उहाँले त्यो मुभमेन्टसँग सम्बन्धित केही अङ्ग्रेजी लेखहरूलाई नेपाली भाषामा समेत अनुवाद गर्नुभएको छ। उहाँसँग त्यो अनुभव रहेको छ र उहाँले नेपाली सामाजिक सन्दर्भमा यही विषयलाई आज जोडेर आफ्ना भनाइहरू राख्ने हुनुहुन्छ। त्यसै गरी हामीसँग आदरणीय डाक्टर सरिता शर्मा हुनुहुन्छ, भारत आसाम, त्यसको पनि तेजपुरबाट। अङ्ग्रेजी साहित्यको अध्येता हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ, लेखिका हुनुहुन्छ, अनुवादिका हुनुहुन्छ। उहाँको साहित्यिक दखल अङ्ग्रेजी भाषामा निकै राम्रो छ। हाम्रो लागि खुसीको कुरा हो, नेपाली जनजीवनलाई प्रतिनिधित्व गर्दै एकजना आसामी लेखिकाले लेखेको एउटा उपन्यास उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ हालै, र हालै काठमाडौँबाट त्यो विमोचन भएको हो। भारतीय चेली, नेपाली मातृभाषा बोल्ने नेपाली चेली, तर उहाँ भारतीय नागरिक, उहाँले डम्फु अङ्ग्रेजीमा बजाउनु भएको छ। त्यो हाम्रो लागि अत्यन्त खुसीको विषय हो, अत्यन्त हर्षको विषय हो। उहाँ यो ट्याफ्ट TAFFD भन्ने इन्टरनेसनल म्यागजिनको चिफ एडिटर पनि हुनुहुन्छ। आज हामीले उहाँलाई पाएका छौँ। उहाँले भारत र खास गरी उत्तर पूर्वी भारतसँग जोडेर त्यहाँको अनुभवलाई हामीसँग सेयर गर्नुहुनेछ। आदरणीय सुमन राज तिम्सिना, उहाँ वासिङटन डिसीमा हुनुहुन्छ, करिब 30 वर्षदेखि सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। जवाहरलाल नेहरू विश्वविद्यालयमा पढ्नुभयो, अमेरिकी विश्वविद्यालय पढ्नुभयो, अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, ब्याङ्किङ क्षेत्रमा काम गर्नुभयो, लामो अनुभव छ। विराटनगर उहाँको मूल थलो, विराटनगर फर्किनुहुन्छ, एलिट क्लबमा आउनुभएको छ, हामी नागरिकसँग क्रिया गर्नुभएको छ। अमेरिकाको ब्ल्याक लाइफ म्याटर्सको मुभमेन्टलाई खास गरी त्यहाँ रहेका प्रवासी नेपालीहरूको समूहलाई नेतृत्व गर्दै हुनुहुन्छ। प्रवासीहरूको त्यहाँको अवस्था के छ, अनुभव के छ, त्यो कुरालाई नजिकबाट हेर्नुभएको छ। आज उहाँहरूका अनुभवहरू हामी सुन्नेछौँ, हामी केही कुरा सिक्नेछौँ। मैले विलम्ब नगरिकन पहिलो चरणमा छोटोमा मैले के छुटाएँ, दिनेश सरको बारेमा मैले भन्नलाई के छुटाएँ त्यो कुरालाई जोड्दै र दिनेश सरले आज हामीसँग के कुरा सेयर गर्नुहुन्छ भन्ने कुरा राखिदिनु हुन छोटोमा पहिलो चरणमा मैले अनुरोध गरेँ, किनभने मैले छुटाएको छु धेरै कुरा। मैले यहाँहरूको परिचयमा सबै कुरा समेट्न सक्ने मसँग सामर्थ्यै छैन। के छुटाएर सरले आज हामीसँग के सेयर गर्नुहुन्छ अलिकति राखिदिनु हुन मैले अनुरोध गरेँ। सरले अनम्युट गर्नु पर्ला आफूलाई।
धन्यवाद डाक्टर चन्द्र तिम्सिना सर। सबैलाई नमस्कार। दुवै विद्वान प्यानलिस्ट मित्रहरू अमेरिकाबाट र भारतबाट, भारतको आसामबाट दुवैलाई मेरो चाहिँ हार्दिक अभिवादन अनि नेपालको तर्फबाट हार्दिक स्वागत पनि र सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमस्कार, स्वागत। अब परिचयमा प्रशस्तै दिनुभयो होइन, परिचयको मा धेरै हामी ध्यान नदिउँ र मूल विषयतिर नै त्यहाँ प्रवेश गरौँ भन्ने म हार्दिकतापूर्वक अनुरोध गर्छु। सबभन्दा पहिले त म के अनुरोध गर्छु भने म तिनवटा सन्दर्भमा चाहिँ यो ब्ल्याक लाइफ म्याटरसँग जोडेर केही कुराहरू राख्ने विद्वज्जनसँग, साथीहरूसँग हार्दिक चाहिँ म त अनुरोध गर्छु। पहिलो कुरो म चाहिँ ब्ल्याक लाइफ म्याटरसँग कसरी चाहिँ अलिअलि भए पनि जोडिएँ र मेरो चाहिँ मतलब सानोतिनो सहयोग र ऐक्यबद्धता कसरी चाहिँ मतलब रहन पुग्यो भन्ने कुरो म छोटकरीमा भन्छु। र त्यसैले मलाई चाहिँ ब्ल्याक लाइफ म्याटरको बारेमा चाहिँ अलिकति चाहिँ उदार र प्रगतिशील ढङ्गले बुझ्न अनि चाहिँ मतलब त्यसको बारेमा चाहिँ अलिक वस्तुनिष्ठ अब्जेक्टिभ ढङ्गले चाहिँ बुझ्नको निम्ति मलाई चाहिँ सहयोग गर्यो भन्ने मलाई लाग्छ। पहिलो कुरो म त्यसरी सुरु गर्छु होइन, अनुभवको कुरो पनि। दोस्रो कुरो अब ब्ल्याक लाइफ म्याटर अमेरिकामा कालाहरूको होइन ब्ल्याकहरूको बारेमा चाहिँ हामी सबैले धेरै कुराहरू पढेका छौँ, सुनेका छौँ, कतिले अनुभव गरेका छौँ होइन। त्यसको बारेमा मेरो सानोतिनो चाहिँ रिडिङ, मेरो चाहिँ दृष्टिकोणहरू चाहिँ म भन्न खोज्नेछु। र तेस्रो कुरो, अब लामो समय पनि छैन, तेस्रो कुरो ब्ल्याक लाइफ्स म्याटरसँग हामी किन जोडिनुपर्छ, नेपालमा चाहिँ ब्ल्याक लाइफ म्याटरको चाहिँ के महत्त्व होला अथवा के महत्त्व हुनसक्छ, नेपालका चाहिँ विभिन्न किसिमको चाहिँ आन्दोलनहरू, विशेष गरिकन दलित आन्दोलन अनि चाहिँ मधेस आन्दोलन अनि त्यस पछाडि चाहिँ अरू जनजाति आन्दोलन लगायत विभिन्न आन्दोलनमा हामीले चाहिँ ब्ल्याक लाइफ म्याटरबाट के कुरोहरू सिक्न सक्छौँ अथवा उनीहरूसँग कसरी हामी चाहिँ सहकार्य गर्न सक्छौँ अथवा चाहिँ हामी चाहिँ अमेरिकामा चलिरहेको यो एउटा महत्त्वपूर्ण शक्तिशाली आन्दोलनलाई चाहिँ कसरी हामी चाहिँ सानोतिनो भए पनि नैतिक सहयोग र चाहिँ मतलब ऐक्यबद्धताहरू जाहेर गर्न सक्छौँ, त्यसको बारेमा म छोटकरीमा भन्नेछु। चन्द्र सर, अब तपाईँ केही भन्नुहुन्छ कि मैले सुरु गरेँ हुन्छ?
हस्, धन्यवाद, धन्यवाद। होइन, सरलाई म फेरि पालो दिन्छु। त्यसै गरी मैले सरिता म्याडमलाई अनुरोध गरेँ, डाक्टर सरिता शर्मा, आफूलाई अनम्युट गरेर मैले यहाँको परिचयमा के छुटाएँ र आज हामीसँग के कुरा सेयर गर्नुहुन्छ अलिकति राखिदिनुहोस् न पहिले छोटोमा।
नमस्कार। आजको जुम सभामा उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो अभिवादन छ। अनि चन्द्र उपाध्यायज्यू सरलाई एकदम विशेष धन्यवाद, मलाई पनि यो प्यानलमा ल्याएर जोड्नु भएकोमा। एकदम विशिष्ट, भेरी एउटा लेभलको डिस्कसन होस् भन्ने खालको उहाँले जुन सोच्नु भएको छ त्यसमा he feels that I should be a part of this discussion. म एकदमै त्यसको लागि धन्यवाद दिन चाहन्छु उहाँलाई। मेरो परिचयमा केही छुटेको छैन हजुर, मेरो परिचय त्यत्रो भइसकेकै छैन, अझै पनि हुन बाँकी छ। अनि आजको कन्टेक्स्टमा म Black Lives Matter, of course it does, तर त्यो कन्सेप्टलाई अलिकति ठुलो पारेर ओल लाइभ्स म्याटर भन्ने जुन खालको अहिले हामीले एउटा मुहिम गर्दैछौँ, हुँदैछ वर्ल्डभरि जुन मुहिम हुँदैछ, त्यसमा मैले what kind of discrimination is seen in India, of course बहुत खालको डिस्क्रिमिनेसन छ इन्डियामा पनि, तर we as people from the north east of India, भारतको पूर्वोत्तरको मान्छेहरूले कस्तो खालको डिस्क्रिमिनेसन मेनल्यान्ड इन्डियामा फेस गरिरहेका छौँ, त्यो कुरोको अलिकति जानकारी म यहाँहरूलाई गराइदिन चाहन्छु। त्यति नै हो, मैले एकदम धेरै I don't intend to speak a lot. I want to hear more from such distinguished panelists. Thank you.
That's your greatness. Thank you very much. Suman sir, मैले जे बिराएँ जे छुटाएँ त्यसलाई पनि एड गर्दै अरू यो प्यानलमा अरू के कुरा आयो भने राम्रो हुन्छ पनि राख्दै छोटोमा पहिले।
मैले परिचय केही जोड्नु छैन नयाँ। यहाँ सरिता म्याडमजी मैले पहिला नभेटेको हो, उहाँलाई नमस्कार।
अरू चाहिँ प्रायः सबैलाई मैले भेटेको जस्तो लाग्छ, किनभने म विराटनगरमा त्यहाँ एलिट क्लबमा महेन्द्र मोरङ क्याम्पसमा धेरैपल्ट तपाईँहरूले बोल्न बोलाउनु भयो। म विराटनगर मूल थलो त अब हाम्रो विराटनगर नै हो। र अहिले म भरे कन्टेक्समा बोल्दाखेरि मेरो चाहिँ विषयवस्तु ब्ल्याक लाइफ म्याटर हुनेछ र त्यसमा झन् हामी नेपाली अमेरिकामा बस्ने नेपालीले चाहिँ किन यसमा चुकेका छौँ अहिलेसम्म भाग लिनलाई र त्यसलाई चाहिँ नेपालको कन्टेक्समा अथवा इन्डियाको कन्टेक्समा यसलाई कसरी हेरिन्छ भन्ने कुरामा म भरे यसो अलिकति बोल्नेछु। धन्यवाद।
यो कार्यक्रमको मोडालिटीको बारेमा अलिकति कुरा गरौँ अनि अघि बढ्छौँ। हामीले 1.5 घन्टाको समय मागेका छौँ यहाँहरूसँग। हामी आधी घन्टा सक्न लाग्यौँ, अब 1 घन्टा हामीसँग छ। यो 3 मिनट बाँकी छ। त्यही 3 मिनटमा मैले यो डिस्कसनको अलिकति अवधारणा कस्तो छ भन्ने बारेमा सेयर गर्न चाहेँ। हामीले प्यानलिस्टहरूलाई पहिलो चरणमा 10 मिनटको दरले दिनेछौँ। उहाँहरूले 3जनाले 30 मिनट बोल्नुहुनेछ। त्यस पछाडि हामी हाम्रो सहभागीहरूबाट मनमा लागेका कुराहरू, आफूलाई राख्न मन लागेका कुराहरू, प्यानलिस्टले छुट्याएका कुराहरूलाई अथवा केही जिज्ञासा भए त्यसलाई प्रत्येक यहाँ सहभागी स्क्रिनमा देखिनु हुनेछ, त्यसलाई हामीलाई समय पुग्छ जस्तो लाग्छ। समय नै हो हाम्रो लागि सबैभन्दा ठुलो चुनौती। समयले भ्याउँछ र प्रविधिले भ्याउँछ भने त जति पनि बहस गर्न सकिन्थ्यो, छलफल गर्न सकिन्थ्यो। 1 मिनटमा हामी आफ्नो कुरा राख्नेछौँ र फेरि हामी प्यानलिस्टकोमै फर्किनेछौँ र हाम्रा जिज्ञासा र हामीले एड गर्न खोजेका कुराहरू प्यानलिस्टहरूले सम्बोधन गरिदिनु हुनेछ र त्यसरी औपचारिक रूपमा यो कार्यक्रमलाई हामीले सक्नेछौँ भन्ने हाम्रो यो अवधारणा हो। तर यसलाई कसरी अघि बढाउने र कसरी सक्ने भन्ने यो गरिमामय उपस्थितिको निर्णय हुनेछ। मैले चाहिँ यस्तो छ है भनेर निवेदन मात्रै गरेको हो, यही उपस्थितिले निर्णय गर्नेछ यसरी सकौँ भनेर। त्यति भन्दै अब पछि जोडिनु भएको हाम्रो एलिट क्लब विराटनगरको महासचिवज्यूलाई यज्ञ शर्मा सरलाई मैले हार्दिक स्वागत गरेँ। मैले इन्दिरा म्याडमलाई देखिराखेको छु। महेन्द्र मोरङ क्याम्पसमा हामी एउटै क्याम्पसमा कार्यरत छौँ। राजनीति विज्ञान विभागमा उहाँ कार्यरत हुनुहुन्छ। इन्दिरा प्रसाई म्याडमलाई मैले स्वागत गरेँ। अर्जुन बराल, डाक्टर अर्जुन बराल सर त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रको सहप्राध्यापक हुनुहुन्छ। सरलाई मैले हार्दिक स्वागत गरेँ। मैले यदि कसैलाई छुटाएको छु भने माफ पाऊँ, म च्याटमा पनि लेख्नेछु। यति भन्दै अब ठ्याक्क 30 मिनटमा भनेको 10-10 मिनटमा आफ्नो भनाइ राखिदिनको लागि सबैभन्दा पहिले मैले आदरणीय दिनेश श्रेष्ठ सरलाई अनुरोध गरेँ। सरले अघि भनेको आफ्नो 3वटा क्षेत्रलाई समेटेर आफ्नो भनाइलाई राखिदिनु हुनेछ।
Thank you Chandra sir. पहिल्यैबाट मैले चाहिँ के अरे भरे धन्यवाद दिन नपाएँ मोडरेटरलाई, सुरुमा मैले धन्यवाद दिएँ है। म कुनै विज्ञको हैसियतले, शोधकर्ताको हैसियतले अथवा आन्दोलनमा चाहिँ प्रत्यक्ष सहभागी भएको हैसियतले यहाँ उपस्थित छुइनँ है। तर म चाहिँ अप्रत्यक्ष रूपले ब्ल्याक लाइफ म्याटरसँग चाहिँ अलिअलि होइन सानो अंशमा भए पनि जोडिएको छु। विशेष गरिकन 2014मा म अमेरिकामा हुँदाखेरि मिजौरीको चाहिँ फर्गुसनकोमा चाहिँ माइकल ब्राउन नामको एकजना ब्ल्याकलाई चाहिँ बहुत विभत्स ढङ्गले चाहिँ प्रहरीले मारेको थियो। त्यति बेला चाहिँ अमेरिकामा चाहिँ बहुतै ठुलो चाहिँ आन्दोलन भयो र मलाई लाग्छ अहिलेको आन्दोलनभन्दा त्यो आन्दोलन कम थिएन। त्यति बेलाको आन्दोलनको राप ताप र घनत्व हेर्दाखेरि मलाई लाग्छ त्यो चाहिँ आन्दोलनको चाहिँ एकदमै उत्कर्षमा थियो। र त्यति बेला अमेरिकाको राष्ट्रपति ओबामा थिए र उनले चाहिँ 24 घन्टामा दुईचोटि चाहिँ राष्ट्रको नाममा चाहिँ उनले चाहिँ सम्बोधन पनि गरेका थिए। र त्यही बेला म चाहिँ अमेरिकाको र विशेष गरी अमेरिकाको चाहिँ सबभन्दा बढी ब्ल्याकहरूको चाहिँ आन्दोलनको चाहिँ केन्द्रबिन्दु इपिसेन्टर भनिन्छ है, रिचमन्ड क्यालिफोर्नियाको बे एरियामा चाहिँ त्यो फर्गुसनको हत्याको विरुद्धमा भएको एउटा चाहिँ आन्दोलनमा चाहिँ त्यहाँ चाहिँ मेरो छोरो पनि चाहिँ इन्भल्भ भएको हुनाले त्यो आन्दोलनमा अभियानमा म पनि गएँ, कस्तो हुँदो रहेछ आन्दोलन भनेर। र त्यो आन्दोलनमा चाहिँ प्रहरी पुलिसको चाहिँ चौकी, पुलिसको चाहिँ मतलब त्यहाँ चाहिँ हेडक्वार्टर थियो उसको, त्यसलाई चाहिँ मतलब घेराउ गरेका थियो होइन ब्ल्याकहरू प्लस अरू एक्टिभिस्टहरूले, र मैले पनि त्यहाँ चाहिँ म भाग लिएको थिएँ। र त्यही बेला मैले चाहिँ अमेरिकन मतलब ब्ल्याक लाइफ एक्टिभिस्टहरूसँग चाहिँ मैले केही कुरो गर्न, यहाँ अन्तर्क्रिया गर्न र त्यो कुरोहरू बुझ्न पाएँ। र त्यति बेला भर्खरै ब्ल्याक लाइफ म्याटर चाहिँ भर्खरै 2013मा चाहिँ स्थापित भएको थियो र उनीहरू चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण आन्दोलनको नेतृत्व गरिरहेका थिए।
र त्यति बेला म पनि चाहिँ नेपालमा निकै प्रोग्रेसिभ लिबरल मान्छे हुँ भन्ने लाग्थ्यो, तर ब्ल्याकहरूको बारेमा मेरो चाहिँ सोचाइहरू, दृष्टिकोणहरू चाहिँ त्यति प्रोग्रेसिभ, त्यति चाहिँ लिबरल रहेनछ जस्तो मलाई उनीहरूसँग कुरो गरिसकेपछि लाग्यो। र मैले चाहिँ त्यहाँको केही आन्दोलनहरूलाई हेरेँ र यसरी चाहिँ मलाई चाहिँ के भयो भने यो ब्ल्याक लाइफ म्याटर अथवा कालाहरूको चाहिँ जीवनको महत्त्व, मूल्य चाहिँ महत्त्वपूर्ण हुन्छ, अरूको जीवन जत्तिकै, अरूको जीवनभन्दा चाहिँ उनीहरूको चाहिँ जीवनको मूल्य महत्त्व चाहिँ कम हुँदैन भन्ने कुरो मलाई लाग्यो। किनभने त्योभन्दा अगाडि चाहिँ अमेरिकामा कालाहरूलाई लिएर होइन नाना थरीको चाहिँ मतलब दृष्टिकोणहरू, गलत दृष्टिकोण, नकारात्मक चाहिँ मतलब सोचहरू, दृष्टिकोणहरू थिए। र मैले त्यहाँ चाहिँ मतलब आफूलाई चाहिँ अलिकति परिष्कृत, अलिकति उदार, अलिकति प्रगतिशील बन्ने चाहिँ एउटा चाहिँ मतलब अवसर पनि पाएँ। र त्यस पछाडि 2016 सालमा ब्ल्याक लाइफ म्याटरको चाहिँ एउटा उनीहरूले चाहिँ एउटा लेटर चाहिँ नेपाली समुदायलाई चाहिँ लेख्ने र नेपाली अङ्ग्रेजीको चाहिँ उल्था चाहिँ गर्नको निम्ति मेरो चाहिँ विगतमा सानोतिनो उल्था गर्ने चाहिँ पृष्ठभूमि भएको हुनाले उल्थाकारको हैसियतले उनीहरूले चाहिँ केटाहरूले चाहिँ मलाई चाहिँ गरिदिनु भनेर भने मैले त्यति बेला चाहिँ गरेँ। तर त्यो लेटर पश्चात चाहिँ खासै ठुलो अमेरिकामा चाहिँ होइन नेपाली समुदायबाट, युवाहरूबाट खासै ठुलो चाहिँ सकारात्मक रेस्पोन्स भएको चाहिँ देखिएन। र यसपालि फेरि चाहिँ यो जुन चाहिँ नयाँ चाहिँ मतलब हत्या पश्चात चाहिँ फेरि ब्ल्याक लाइफ म्याटरवालाहरूको चाहिँ के भने अभियानमा म चाहिँ फेरि एकचोटि जोडिएको छु। त्यो कसरी भन्दाखेरि अब यसपालि उनीहरूले चाहिँ फेरि चाहिँ त्यो पहिलाको चाहिँ लेटरलाई चाहिँ फेरि चाहिँ हामी चाहिँ मतलब नेपालीमा उ गरौँ, त्यो चाहिँ 40 प्लस 26, 66वटा भाषामा चाहिँ उनीहरूले चाहिँ ट्रान्सलेट गरिरहेको र नेपाली पनि गरेको। र यसपालि चाहिँ गर्दाखेरि चाहिँ करिब करिब चाहिँ यङ मतलब के अरे विद्यार्थीहरू, अरू चाहिँ नेपालीहरू चाहिँ यो अभियानमा चाहिँ जोडिएको अवस्था चाहिँ देखियो। र पहिलाको भन्दा यो 4 वर्षको अवधिमा नेपालीहरू चाहिँ पहिलाको भन्दा कालाहरूलाई, ब्ल्याकहरूलाई लिएर जुन चाहिँ अवधारणा थियो, दृष्टिकोण थियो, पूर्वाग्रह थियो, त्यो चाहिँ केही परिवर्तन भएको भन्ने मैले चाहिँ अनुभव गरेको छु र त्यसरी म चाहिँ जोडिएँ। अब के अरे अब यो दुईटा मैले भने जोडिएको, एउटा त म एउटा 2014मा म चाहिँ एउटा आन्दोलनमै पनि नजिकबाट हेरेँ र अहिले चाहिँ उनीहरूलाई चाहिँ केही पनि चाहिँ मतलब त्यो ट्रान्सलेसन गरेर चाहिँ केही सहयोगहरू गरिरहेको छु। अब यो आन्दोलनमा यसपालि जुन भयो होइन, जर्ज फ्लोइडलाई जसरी मारियो होइन, 9 मिनटसम्म जमिनमा घाँटी धसाएर जुन हत्या गरियो, यो चाहिँ मतलब एउटा चाहिँ विश्वकै इतिहासमा एउटा मान्छेलाई चाहिँ यति विभत्स, यति चाहिँ नराम्रो, यति चाहिँ के अरे अमानवीय ढङ्गले जसरी हत्या गरियो, यो हत्याको विरुद्धमा अहिले अमेरिकाको प्राय धेरै सहरहरू मात्रै नभएर अनि चाहिँ युरोपका पनि लन्डन लगायत थुप्रै सहरहरूमा चाहिँ ब्ल्याक लाइफ म्याटरको समर्थनमा ऐक्यबद्धता जनाउँदै अभियानहरू, आन्दोलनहरू, प्रदर्शनहरू भइरहेको छ। र यसले यो एउटा चाहिँ ठुलो चाहिँ विश्वभरि नै चाहिँ एउटा चाहिँ न्यायको निम्ति, सामाजिक न्यायको निम्ति एउटा चाहिँ विश्वभरि नै चाहिँ एउटा आन्दोलनको चाहिँ मतलब आँधीबेहरी चाहिँ सृजना गरेको छ यो नयाँ चाहिँ हत्याकाण्डले। तर योभन्दा अगाडि पनि कैयौँ चाहिँ अमेरिकनहरू, कालाहरू चाहिँ मारिएका थिए। यो कालाहरूको चाहिँ 400 वर्षको इतिहासमा चाहिँ त्यो सङ्ख्या हेर्ने भने बहुत ठुलो छ। र अमेरिकाको चाहिँ 2020को मात्रै हामीले आँकडा हेऱ्यौँ भने जुन 4 सम्ममा चाहिँ 88 जना चाहिँ कालाहरूलाई चाहिँ प्रहरीको गोलीबाट चाहिँ है मारिएको अवस्था छ र यो बढ्ने क्रम चाहिँ जारी छ। र यो चाहिँ प्रत्येक 10 लाखमा चाहिँ 30 जना चाहिँ ब्ल्याकहरू चाहिँ मारिरहेको अवस्था छ। यो एउटा चाहिँ डरलाग्दो चाहिँ वास्तविकता हो र यो वास्तविकताको बारेमा हामीले चाहिँ जान्न, बुझ्न र यसको विरुद्धमा हाम्रो आवाजहरू, हाम्रा चाहिँ एकबद्धताहरू जाहेर गर्न जरुरी छ भनेर पनि ब्ल्याक लाइफ म्याटरको बारेमा नेपालीहरूले हामीले चाहिँ के अरे चर्चा परिचर्चा अन्तर्क्रिया चाहिँ गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा आज यो चाहिँ कार्यक्रम भयो। अब किन चाहिँ अमेरिकामा चाहिँ कालाहरू मारिरहेका छन् भन्ने कुरोमा स्वाभाविक रूपमा अब समय छैन, छोटकरीमा भन्ने हो भने उनीहरू आफै त कारण पक्कै होइनन् होइन। उनीहरूको पनि अमेरिकाको उन्नति प्रगति विकासमा उनीहरूको पनि चाहिँ मतलब सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुदको विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान छ।
3 मिनट छ सर।
त्यसकारण हजुर
सर यो 3 मिनट्स, 3 मिनट्स।
मा सकिन्छु होइन? ल म 3 मिनटमा सक्छु ल। अनि छ उनीहरूको होइन, त्यसकारण उनीहरू आफै कारण होइनन्, तर पनि मलाई लाग्छ, हामी सबैलाई लाग्छ, धेरैलाई लाग्छ के भने यो पक्कै पनि यो चाहिँ व्हाइट सुप्रिमेसीको एउटा चाहिँ कारण हो र चाहिँ यो संरचनामा चाहिँ जुन चाहिँ असमानता छ, खाडल छ यो शक्ति संरचनामा, त्यसमा चाहिँ अमेरिकामा मात्रै होइन अरू ठाउँमा पनि सीमान्तकृत धेरै चाहिँ मतलब आदिवासीहरू, जनजातिहरू, अरू चाहिँ मतलब गरिबहरू चाहिँ मारिएका छन् राज्यको गोलीबाट र अमेरिकामा पनि त्यसरी नै मलाई लाग्छ मरिरहेका छन्। अब छोटो समय भएको हुनाले अब हामीले के गर्न सक्छौँ होला भन्ने कुरोमा अब हाम्रा धेरै चाहिँ नानीहरू, हाम्रा धेरै चाहिँ मतलब दाजुभाइहरू, दिदीबहिनीहरू अमेरिकामा अहिले छन् र उनीहरूलाई चाहिँ मतलब कालाहरूको बारेमा उनीहरूको चाहिँ दृष्टिकोणहरू अझै पनि चाहिँ वस्तुनिष्ठ वैज्ञानिक बन्न सक्छ।
हेलो, सरलाई इन्टरनेटको प्रब्लम भयो?
सायद सरको इन्टरनेट स्लो छ होला सर।
त्यसो हुँदाखेरि सरलाई, दिनेश सरलाई म फेरि जोड्नेछु।
हजुर।
दिनेश सरलाई फेरि जोड्नेछु। मैले यति भन्दै अहिलेलाई दिनेश सरलाई फेरि जोड्ने शर्तमा मैले सरिता म्याडमलाई अनुरोध गरेँ। सरिता म्याडम, हजुर हजुर।
हजुर, म सुन्दै थिएँ दिनेश सरले भन्नुभएको कुरा। यो अलिक दिनबाट हामीले फेरि एउटा रिन्युड भए जस्तो भएको छ रेसियल डिस्क्रिमिनेसनको सब्जेक्ट, युएसमा जे घटना भयो त्यसलाई लिएर। अनि यस सन्दर्भमा मलाई दुईटा just two lines from one of my poems जो मैले अलिकति वर्ष अगाडि लेखेको थिएँ, त्यसमा याद आउँदैछ, म कोट गर्न चाहन्छु। You cannot deny a life its right to breathe and bask, laugh and cry, love and be. Life is precious. Every life is. Let live, let live. अब रेसियल डिस्क्रिमिनेसन युएसएमा छ भन्ने कुरो हामीलाई सबैलाई थाहै भएको हो। सटली होला कहिलेकाहीँ, अब it becomes very open and harsh, तर छ भन्ने कुरो हामीलाई थाहा भएको हो। तर today I would like to talk in the Indian context. अनि अलिक वर्षसम्म अगाडि हामीले सबैले सोचेको कुरो हो कि सायद भारतमा रेसियल डिस्क्रिमिनेसन, वर्णभेद भन्ने खालको कन्सेप्ट छैन होला जस्तो हामीलाई लागेको थियो। किनभने होला, त्यसको कारण होला कि माइग्रेसन त्यति धेरै थिएन from one state to the other. उहाँले भन्नुभयो, दिनेशजीले भन्नुभयो 2014मा ब्ल्याक लाइभ्स म्याटर भन्ने मुहिम स्टार्ट भएको थियो अरे। एक्ज्याक्टली 2014मा एउटा यहाँ निदो तानिया भन्ने एकजना मणिपुरको युवकलाई दिल्लीमा रेसियल डिस्क्रिमिनेसनको उहाँ भिक्टिम हुनुभयो र he had to lose his life. उहाँलाई पनि त्यसरी नै मर्डर भयो, उहाँको मास मर्डर जस्तो भएको थियो उहाँको। अनि 2014देखि नै होला हामीले रेसियल डिस्क्रिमिनेसन भारतमा पनि अलिकति नर्थ इस्टर्नर्सहरूले फेस गर्दा रहेछन्, पूर्वोत्तरका मान्छेहरूले फेस गर्दा रहेछन् भन्ने खालको कन्सेप्ट यहाँ पनि अलिकति अब बुझ्न हामीले अवेरनेस एउटा हुन थाल्यो। त्यसको भन्दा अगाडि सटली थियो होला, चिङ्की भन्थे, मङ्गोलोइड फिचर्स हुनको लागि चाइनिज भनेर बोलाउँदथे, तर यति डरलाग्दो किसिमले भइसकेको रहेछ, यति डरलाग्दो किसिमको रेसियल डिस्क्रिमिनेसन हाम्रो इन्डियामा पनि आइसकेको रहेछ। एउटा स्टेटको मान्छेले अर्को स्टेटमा जाँदा, मेनल्यान्ड जुन इन्डिया भनिन्छ हामीले, त्यसमा जाँदाखेरि यत्रो discrimination, harassment and abuse face गर्न पर्ने सिचुएसन छ भन्ने कुरो चाहिँ हामीलाई सायद निदो तानियाको हत्याकाण्डबाट नै हामीलाई पनि थाहा भएको होला। त्यतिखेरबाट अवेरनेस पनि बहुत क्रिएट भएको छ। A lot of students from the Northeast, they go to mainland India.
बेङ्गलोर, दिल्ली, मुम्बईमा पढ्नको लागि, इम्प्लोइमेन्टको लागि माइग्रेसन भइरहेछ। And then they have been facing harassment, abuse, अचम्मै खालको एउटा discriminatory attitude they have been facing. अनि त्यो कस्तो खालको हुन जाँदो रहेछ भने, अब I would like to give you a small idea. एक दुईवटा हेडलाइन्सहरू कस्तो खालको छन् भने, married couple is denied rented apartment, किनभने उहाँहरूलाई लाग्दछ कि नर्थ इस्टर्नर्सहरू त लिभ इन गर्छन्, उनीहरू एकदमै लुज मोरल क्यारेक्टर हुन्छ, उनीहरूको त क्यारेक्टर नै हुँदैन राम्रो, they live in and त्यही भएर उनीहरूलाई म्यारिड कपललाई पनि रेन्टेड एपार्टमेन्ट दिया जाँदैन बहुत जग्गामा इन मेनल्यान्ड इन्डिया। अनि North East girls from the North East who have Mongoloid features है, खास गरेर फिचर हेर्नुहोस् तपाईँहरूले, मान्छेहरूले कसरी फिचरमाथि डिस्क्रिमिनेट गर्दछ। People who have Mongoloid features face harassment. Girls have even faced attempted rape and assault just because they are from the northeast of India. अनि फेरि त्यो लुज ट्याग त्यो गर्ल्सहरूमा पनि लाग्दछ, these girls are loose, north इस्टका गर्ल्सहरू लुज हुन्छन्। कल टु प्रोस्टिट्युसन, आफ्नै कलिग्स, आफ्नै फ्रेन्ड्सहरूले उनीहरूलाई प्रोस्टिट्युसनको लागि प्रोपोजिसन गरेको पनि हामीले पाइँदछ। तिमीहरूले प्रोस्टिट्युसन गर न, my friend wants to have a nice time with you, go to bed with you for a night भनेर प्रोपोजिसन गरेको पनि पाइँदछ। आफ्नै फ्रेन्ड्सहरूले, आफ्नै कलिग्सहरूले पनि they try to act as pimps for someone else because they think that girls from the North East are easily available. अनि boys from the North East are falsely accused of being in possession of illegal drugs. फेरि यहाँ लुज मोरल क्यारेक्टरकै कुरो आउँदछ, यिनीहरूसँग त ड्रग्स हुन्छ पक्कै, अलिकति ड्रग्स दियाउन खालको। हिजो अस्तिको एउटा घटना जहाँ nurse from one of the North Eastern states was spitted on in the face, मुखमा उसलाई चाहिँ थुकेर Chinese corona, go back to China भन्ने खालको एब्युज एन्ड असल्ट उहाँमाथि हुन गएको थियो। So what do we understand by all this? The racial discrimination is very much there in our psyches. अब कतै कतै यो पनि संवाद उठ्दछ जब when we talk of discrimination that people from the Northeast face कि उता नर्थ इस्टमा पनि त रिभर्स रेसिजम छ, नर्थ इस्टमा पनि people from mainland India have to face some kind of racism भन्ने खालको कुरो पनि आउँदैछ। तर I think that is again not to the extent to which North Eastern people have to face in mainland India. अब take for example someone like me, my appearance is not an instant getaway. मेरो एपियरेन्सले गर्दा मङ्गोलोइड होइन मेरो फिचर्सहरू, she is from North East भन्ने खालको हुँदैन। तर God forbid if I have to speak to mainland Indian people in Hindi, अब उता गए पछाडि त हामीले हिन्दीमा बात मार्न पर्दैछ, and when we speak in Hindi we bring in our own accents. हाम्रो एउटा टिपिकल एक्सेन्ट हुँदो रहेछ नर्थ इस्टर्नर्सहरूको, अनि त्यो एक्सेन्टले गर्दा it is a total getaway, and then उनीहरूले they get a reason to exploit me, to cheat me in ways which they understand and which I do not understand. So अब कहाँसम्म पुगेको होला यो racial discrimination? We have conquered space and beyond भन्ने खालको हामीले त एकदम आफूलाई अब the brightest and best species in the world, तर हामीले आफ्नो चिन्ता धारणामा नै विजय पाउन नसकेको, we have not been able to win over our own thoughts भन्ने खालको मलाई लाग्दछ। अनि अर्को कुरो म देख्दछु, the more we talk of racial discrimination, the more there is news on social media. त्यो डिस्क्रिमिनेसन कम्ती किन नभएको, त्यो कन्सियसनेस किन नभएको हाम्रो मान्छेहरूमा, यङ्स्टर्सहरूमा त्यो कन्सियसनेस किन नभएको? म सोसियल मिडियामा पोस्टहरू देख्दछु, if someone is talking of racial discrimination, त्यहाँ 10वटा हेट कमेन्ट त्यही पोस्टमै आउँदछ, 10वटा किन, मोर देन 10। सो हामीले सोसियल मिडियामा अवेरनेस क्रिएट गर्न खोज्दाखेरि पनि somewhere I think we are lacking in our approach towards how we are seeing racial discrimination. अब यो सल्युसन चाहिँ कसरी होला भन्ने खालको I would like to hear from the other panelist also and from the distinguished audience that we have today. Of course मेरो पनि मनमा एक दुईवटा सल्युसनहरू नभएको होइन। In the next phase of the discussion हामी सल्युसनको पनि कुरा गरौँला, तर I do not see social मिडियामा उछालेर न्युजमा भनेर चाहिँ मैले यसको somehow मैले सल्युसन देखिनँ। I think that is only fueled the fire, that is only fanned the fire of racial discrimination. Somewhere every person has a sadistic quality जस्तो मलाई कता कता लाग्न पनि थाल्दैछ हिजो आज। So I think Mr. Upadhyay, I'll stop here for now. And in the second phase, maybe we can have more discussions.
Yeah, thank you very much. And you have a 4-minute time in your balance, in your account already deposited, fixed deposit, and you will be awarded that later on. Thank you very much. Dinesh sir, apologies. You will get your time in the second round because some technical issues occurred there. यति भन्दै मैले अब वासिङटन डिसीबाट आदरणीय सुमन राज तिम्सिना सरलाई स्वागत गर्न चाहेँ। अहिलेसम्मको संवाद पछाडि अब उहाँलाई यो विषयमा मैले अनुरोध गरेँ।
नमस्कार, धन्यवाद। त्यहाँ गुड इभिनिङ, यहाँ गुड मर्निङ। आज यहाँ पनि मौसम राम्रो छ। अब यो कहाँबाट स्टार्ट गरौँ भन्ने भएको छ मलाई। सबभन्दा ठुलो समस्या आज हामी यहाँ डिस्क्रिमिनेसनको कुरा गर्न आएको छौँ। एकछिन रेसियल भन्ने वर्डलाई चाहिँ पछाडि राखौँ। र ब्याकग्राउन्ड भन्दाखेरि मैले अब डिग्रीको हिसाबमा चाहिँ धेरै डिग्री लिएको छु होइन, तर काम चाहिँ एउटा डिग्रीले मात्रै गरियो। अनि मैले पढ्न चाहिँ मैले बिएचयुमा पढेँ, जेएनयुमा पढेँ। अनि त्यति बेला जेएनयुमा पढ्दाखेरि अर्ली एटिजमा अनि अलिकति म आसाम पनि पुगेको छु सरिताजी। म पोथीमारीमा मेरो बुवाले 1950sमा एउटा लाइब्रेरी थाल्नु भएको थियो, नेपालीपट्टिमा भएको छात्रावासको स्थापना गर्नुभयो उहाँले। अनि त्यो लेख्नलाई म त्यहाँ पुगेको छु। जयनारायण लुइटेलजीको घरमा बसेको छु। पोथीमारीमा धेरै घरमा गएर खाना खाएँ मैले। अनि त्यो 1980sको कुरा हो। त्यति बेला मैले एउटा किताब लेखेको थिएँ, नेपाली कम्युनिटिज इन इन्डिया भन्ने। अनि मेरो थेसिसको, जेएनयुको थेसिसको टपिक थियो Identity Consciousness Among Nepalese in India भन्ने। अनि that really talked about the discrimination. अनि डिस्क्रिमिनेसनले गर्दाखेरि कसरी आइडेन्टिटी कन्सियसनेस बिल्ड हुन्छ मान्छेलाई भन्ने सोसियोलोजिकल थ्योरीमा त्यो बुक थियो। अनि 1991मा त्यो पब्लिस भएको थियो। अनि त्यसपछि म अमेरिका आइपुगेको थिएँ पहिले नै। अनि यहाँ आएपछि अनि अरू अरू चिजको डिग्री लियो, अरू चिजमा काम गरे पनि socially I been always aware, I been very vocal. सरिताजीले भनेको कुरामा I can relate to that 100% because I lived in Delhi, I studied there. अनि यो डिस्क्रिमिनेसन इन्डियामा नयाँ भएको होइन। अनि डिस्क्रिमिनेसन भन्ने एउटा ह्युमनको नेचर हुन्छ। हामी ह्युमनहरूमा नेचर एउटा नेचुरली एउटा छ। अहिले चाहिँ अब जस्तो इन्डियामा पनि धेरै कुरामा अहिलेको करेन्ट गभर्मेन्ट को अगेन्स्टमा बोल्दाखेरि पनि मान्छेले अहिलेको गभर्मेन्ट चाहिँ मनुवादले चलेको छ भन्छन् र मान्छेले डिस्क्रिमिनेसन भएको छ भन्ने थ्योरी आइराखेको छ। नेपालमा हामीले देखिराखेका छौँ, अहिले जुन दिन जर्ज फ्लोइड युएसमा मारियो, त्यस दिन चारवटा घटना भयो विश्वमा, अनि सबै हेट क्राइम भएका छन्। नम्बर 1, जर्ज फ्लोइड सबैले भिडियो दिए। नम्बर 2, न्युयोर्क सिटीमा एउटा ककेसियन गोरी आइमाईले चाहिँ अफ्रिकन अमेरिकनलाई देखेर चाहिँ पुलिस बोलाउन खोजिन् उनले। नम्बर 3मा नेपालमा, पश्चिम नेपालमा दलित बिहा गर्न जाने भन्ने कुरामा अनि त्यसमा त्यहाँ मान्छे मारिए 6 जना मेरो विचारमा। अनि त्यो चाहिँ चौथो घटना भयो जो कसैले कुरा गरेको छैन। इरानमा त्यही दिन इरानमा हामी केटीको लागि म्यारेजको एज, लिगल एज 13 इयर्स हो। अनि 14 इयर्सको केटीले बिहे गर्छु भन्दाखेरि बाबुले अनर किलिङमा मार्यो छोरीलाई, आफ्नै छोरीलाई। Nobody is talking about it. अनि त्यसको म्याक्सिमम पनिसमेन्ट इरानमा 5 इयर्स इम्प्रिजनमेन्ट फादरलाई, त्यो पनि प्रुभ भयो भनेदेखि। अनि अनर किलिङ प्रुभ भयो भनेदेखि 5 इयर्स पनि बस्दैन जेलमा। अब यो डिस्क्रिमिनेसन र यस्तो कुराहरू यो भइरहेको छ, नभएको होइन। अब म कन्टेक्समा आउँछु। कन्टेक्समा आउँदाखेरि म अफ्रिकन अमेरिकनको कन्टेक्समा, युएसको कन्टेक्समा आउँछु। म यहाँ बसेको धेरै वर्ष भयो। अनि हामी यहाँ आउँदाखेरि म यसलाई अलिकति नेपाली, यहाँ बस्ने नेपालीको कन्टेक्समा म त्यसलाई जोड्छु। अनि त्यो कन्टेक्समा जोड्दाखेरि हामी यहाँ जो पनि आज यो ग्रुपमा बसेका छौँ, हामी यो आजको ग्रुपमा यहाँ बस्ने मान्छेहरू सबैजना जो पनि हामी छौँ, हामी प्रिभिलेज हौँ। हामी किन प्रिभिलेज छौँ भनेदेखि हाम्रो कमसेकम एजुकेसन भएको छ। हामीले एजुकेसन भएकाले हामीलाई धेरै धेरै थोकको बाटो खोलिदिएको छ। एउटा कन्फिडेन्स दिन्छ एजुकेसनले। अनि त्यो हामीले जस्तो सिस्टममा भए पनि हामीले कसैले कुन कलेज पढ्यो होला, कसैले कुन युनिभर्सिटी पढ्यो होला, कसैले के डिग्री लियो होला, त्यो अर्कै आर्ग्युमेन्ट, तर त्यो एजुकेसनले एउटा मान्छेको तह बढाइदिन्छ। अनि त्यो कन्टेक्समा नेपाल युएसमा आउँदाखेरि अफ्रिकन अमेरिकनको हिस्ट्री हेर्नुपर्छ पहिला। अनि अहिले यो मैले अघि भने यो कहाँबाट सुरु गरौँ भन्ने कुरा हो।
अनि यसको कन्टेक्समा म जाँदाखेरि म यहाँ पावर पोइन्ट चाहिँ म देखाउँदिनँ, तर I have a PowerPoint, म त्यसमा अलिकति फोकस भएर बढ्यो भने म टाइममा सक्छु भनेर भनेको हो। अनि यहाँ युएसमा टु मेनी इन्सिडेन्सेस भए, म आएदेखि नै अहिलेसम्म धेरै इन्सिडेन्सेस भए। अनि इन्सिडेन्सेस हुँदाखेरि अफ्रिकन अमेरिकनको के कन्ट्रिब्युसन छ भन्ने कुरा पहिले हेर्नुपर्छ। अनि हामी इमिग्रेन्ट, यो कन्ट्रीमा इमिग्रेन्ट कम्युनिटी भयो। दुनियाँमा अहिले कसैलाई पनि कुन कन्ट्री जाने भनेर प्रिफर गर्दाखेरि भोटिङ गर्नु हो भनेदेखि मेजोरिटीले अमेरिका भन्छ, किनभने यहाँ यो कन्ट्रीले जुन अपर्च्युनिटी दिन्छ मान्छेलाई त्यो अपर्च्युनिटी अरू ठाउँमा त्यति पाइँदैन। अनि त्यो अपर्च्युनिटी चाहिँ इकोनोमिक अपर्च्युनिटी अनि अरू एजुकेसनल अपर्च्युनिटी अनि त्यस्ता त्यस्ता अपर्च्युनिटी छ। यो यस्तो कन्ट्री हो जसले चाहिँ ह्युमन राइट्सलाई डिफाइन गरेर ह्युमन राइट्सको एडभोकेट भयो। त्यही कन्ट्रीमा त्यही ल्यान्डमा आज ह्युमन राइट्सको ठुलो भायोलेसन देखिएको छ। यो जुन हल्ला भएको छ, जुन न्युजमा यत्रो ब्ल्याक लाइफ म्याटर भएको छ, त्यो ह्युमन राइट्सको भायोलेसनले गर्दा भएको छ। अनि यसमा चाहिँ यो ब्ल्याक लाइफ म्याटर कहाँ के हो भन्ने कुराबाट म स्टार्ट गर्छु। ब्ल्याक लाइफ म्याटर भन्ने कुरा चाहिँ यो नयाँ कुरा हो, कुनै कुनै पुरानो कुरा होइन। तर ब्ल्याक लाइफ म्याटर भन्ने स्लोगन चाहिँ, ब्ल्याक भायोलेन्स भन्ने कुरा पुरानो हो, तर ब्ल्याक लाइफ म्याटर भन्ने स्लोगन चाहिँ 2013मा मुभमेन्ट स्टार्ट भएको हो। क्याजुअली जर्ज जिमरम्यान भन्ने मान्छेले फ्लोरिडामा एउटा टिन एज केटालाई चाहिँ सस्पिसियस देख्यो भनेर चाहिँ गोली हानिदियो, अनि केटो मऱ्यो, टिन एज केटो। अनि त्यो was no reason for that kid to lose a life. एउटा कुरा हामी के सम्झिनुपर्छ भने as a human, we have no right to kill anyone, and अनि कसैको पनि लाइफ एकदम भ्यालुएबल हुन्छ र सिम्पल कुरामा कसैले पनि लाइफलाई चाहिँ गुमाउनु हुँदैन। त्यो एउटा बेसिक ह्युमन भ्याल्यु हो। अनि त्यो भ्याल्यु चाहिँ त्यहाँ लुज गर्यो जर्ज जिमरम्यानले, र कोर्टले त्यसलाई चाहिँ पनिस गर्दाखेरि पनि उसलाई चाहिँ फुल पनिसमेन्ट दिएन, ऊ मान्छे छुटेर आयो, छुटिसक्यो त्यो मान्छे। अनि छुटेपछि उसले चाहिँ सेल्फ डिफेन्समा हान्यो, सेल्फ डिफेन्समा मैले यो गरेको भनेर ऊ छुट्यो। अनि छुटेपछि एकदमै यो चाहिँ डिस्क्रिमिनेसन भयो, कोर्टले पनि सिस्टमेटिकली डिस्क्रिमिनेसन भयो भन्ने आरोप लाग्यो। अनि त्यति बेला ब्ल्याक लाइफ्स म्याटर भनेको छ। ब्ल्याक लाइफ्स म्याटरको चाहिँ people are confused about it. They started saying counter slogan चाहिँ यसको के आयो युएसमा भनेदेखि all lives matter, why only black lives matter भन्ने कुरा आयो। I will connect to that in a minute. अनि त्यसको लागि हिस्ट्री अलिकति हेर्नुपर्छ। म सोसल स्टडिजको, सोसल साइन्सको स्टुडेन्ट हो। त्यसले गर्दाखेरि मलाई हिस्ट्री चाहिँ one of my favourite topics, favourite subject. मैले हिस्ट्रीमा डिग्री चाहिँ ल्याएको छैन, तर हिस्ट्री अफ्रिकन अमेरिकनको हेर्नु हो भनेदेखि कुनै पनि मान्छेको कुनै पनि राइट्स, चाहे नेपालमा चाहिँ कुनै पनि एथनिक ग्रुपको कुरा होस् अथवा दलितको मुभमेन्ट होस्, इन्डियामा दलित मुभमेन्ट होस्, डिस्क्रिमिनेसनको कुरा होस् अथवा अमेरिकामा होस् अथवा कुनै पनि कन्ट्रीमा होस्, त्यसको एउटा पर्पज हो। त्यो पर्पज हो ह्युमन डिग्निटी। सबै मान्छेलाई ह्युमन डिग्निटी चाहिन्छ। It's a fight for human dignity, nothing else. It's a sums it up for in one word, human dignity. Human dignity भन्ने कुरा एकदमै ठुलो कुरा हो। अनि हिजो म एउटा मेरो एकजना साथी हुनुहुन्छ यहाँ अमेरिकामा, इन्जिनियर हो उहाँ। अनि उहाँ चाहिँ पहिला ताप्लेजुङको मान्छे हुन्, अनि चाहिँ लिम्बू हुन्। अनि उनीसँग हाम्रो कुरा हुँदै थियो। अनि हामीले चाहिँ नेपालमा चाहिँ जुन सोसल स्ट्रक्चर जुन छ त्यसमा पूर्वमा चाहिँ पहाडी मूलमा चाहिँ यो जुन मित लगाउने जुन एउटा सोसल प्र्याक्टिस चल्यो for years, years and years, for generations, त्यो प्रथा, त्यो प्र्याक्टिसले चाहिँ त्यहाँ अलिकति इन्टिग्रेट गर्यो सोसाइटीलाई। अनि त्यो जहाँ जहाँ प्र्याक्टिस भएन, जस्तो पश्चिम नेपालमा छैन त्यो प्र्याक्टिस, अनि त्यही तराई र पहाडको मामलामा पनि छैन। त्यो एउटा राम्रो प्र्याक्टिस रहेछ, त्यसलाई चाहिँ नल्याएकाले इन्टिग्रेसनमा धेरै फरक देखियो भने हिजो हामी छलफल गर्दैछौँ। अनि यो सबै यो ह्युमन डिग्निटीको कुरा हो। अनि यहाँ अफ्रिकन अमेरिकन्सको पनि ह्युमन डिग्निटीको कुरा हो। एकैछिन सबैले आँखा चिम्ल्यौँ हामी, अनि यसो सोचौँ, यदि हामीलाई पनि कसैले चेन लगाएर बाँधेर लिएर एउटा मुलुकबाट अर्को मुलुक लगेर चाहिँ काम गराएको भएदेखि, चेनमा राखेर काम गराएको भएदेखि हाम्रो मानसिकता कस्तो हुन्थ्यो? एउटा दास भनेर भनेको भएदेखि त्यो दास शब्दबाट निस्किनलाई जेनेरेसन्स लाग्छ, हन्ड्रेड्स अफ इयर्स लाग्छ। त्यसका धेरै सोसियोलोजिकल, साइकोलोजिकल रिसर्च भइसकेका छन्, यहाँ दोहोऱ्याउनु पर्दैन तपाईँ विज्ञहरूको अगाडि। अनि अनि त्यसैले हामी नेक्स्ट लेभलमा लैजाउँ। म अब इन्डियासँग कनेक्ट गर्छु। म इन्डियामा हुर्केँ, त्यहाँ पढेँ। त्यहाँ पढ्दाखेरि हामी नेपालीहरूलाई चाहिँ खास गरी बनारसमा, दिल्लीमा, हिन्दी स्पिकिङ एरियामा बहादुर भनेर बोलाउँथ्यो। त्यो बहादुर भन्दाखेरि आफूले नसके पनि भित्रबाट यस्तो रिस उठ्थ्यो हो। अब बहादुरलाई हामीले दुई प्रकारले हेर्न सक्छौँ, बहादुर भएर बहादुर भनेको हो कि हेपेर बहादुर भनेको हो भन्ने कुरा हो। अनि त्यहाँ पनि के हुन्थ्यो भने यो डिग्निटीको कुरा हुन्थ्यो। अघि जुन सरिताजीले भन्नुभयो त्यसमा डिग्निटीको कुरा छ नेपालीको अथवा नर्थ इस्टको मान्छेको अथवा मङ्गोलोइड लुकिङ मान्छेको इन्डियामा। अनि त्यो 1600sबाट आएको यो 400 इयर्स प्लसको हिस्ट्री छ अफ्रिकन्सहरूको अमेरिकामा। त्यहाँबाट ल्याएको एउटा घरबाट उठाएर किडन्याप गरेर मान्छेलाई लगेर अर्को ठाउँमा लगेर चाहिँ लेबर बनाएर राख्नुभन्दा यो केही पनि फरक होइन। अनि त्यो गरेर त्यसरी राखेपछि यिनीहरूलाई 1740मा चाहिँ यो स्लेभहरूलाई चाहिँ प्रपर्टी भनेर एनाउन्स गरेर यिनीहरूलाई चाहिँ they people owned it. अनि यहाँको हिस्ट्रीमा कस्तो छ भने कुनै पनि अफ्रिकन अमेरिकन अहिले लास्ट 100 इयर्स, लास्ट 50-60 इयर्समा आएका अफ्रिकन्सहरू अमेरिकामा तिनीहरूलाई होइन, किन पुराना जुन छन् स्लेभरीको बेलाका उनीहरूको जुन थर लेखिन्छ त्यो थर उनीहरूको थर होइन, त्यो को मास्टर थियो उनीहरूको, उनीहरूको मालिक को थियो, कसले उनीहरूलाई किनेको थियो, त्यो मान्छेको लास्ट नेम लेखिन्थ्यो। भन्दाखेरि यहाँ दुईवटा डिस्क्रिमिनेसन देख्नु भयो। एउटा चाहिँ डिस्क्रिमिनेसन भयो, अर्को के भयो भनेदेखि उनीहरूको कल्चरली उनीहरूलाई चाहिँ सबोटाज गरियो, कल्चर उनीहरूको मेटाइदियो लास्ट नेम मेटाएपछि। भोलि मैले पनि हाम्रो परिवारमा कसैले पनि तिम्सिना लेख्न छोड्यो भनेदेखि सकिहाल्यो नि, त्यसपछि रिलेसनसिप नै सकिन्छ नेपाली र नेपालीसँग। मैले धेरै वर्ष अगाडि फ्रान्स जाने मौका पाएको थिएँ 80sमा, कहिले हो बिर्सेँ मैले, धेरै अगाडिको कुरा हो। अनि त्यहाँ मैले एउटा इन्डियन ओरिजिनको साथी बनाएको थिएँ, ड्यानियल मिनापुले भन्ने। अनि पछि जेएनयुमा हामीसँग पढ्न उसले चाहिँ एकदम दोस्ती भएपछि म इकोनोमिक्समा पिएचडी गर्दै थिएँ सोबोन युनिभर्सिटीमा। अनि मलाई पनि इन्डिया घुम्ने मन छ, म इन्डियन ओरिजिनको हुँ भन्यो। अनि मैले त्यहाँ मिलाइदिएर ऊ जेएनयुमा एक वर्ष त्यहाँ रिसर्चको नाममा आएर एक वर्ष बस्यो। के रहेछ भने उसलाई त उनीहरूलाई त केरलाबाट इन्डियाबाट फ्रेन्चहरूले लिएर गएका रहेछन् र मरिससको छेउमा रियुनियन भन्ने एउटा आइल्यान्ड छ, it is to be French island until 1977मा free भएको आइल्यान्ड हो, त्यहाँ राखेको उनीहरूको सन्तान छ। He was a third generation. अनि उनीहरूलाई कल्चरल फ्रिडम नदिएकाले उनीहरूले केही पनि इन्डियन नाम राख्न पाएनन्। अनि उसको नाम फ्रेन्च नेम थियो ड्यानियल मिनापोले। अनि पछि रिसर्च गर्दा उसले भर्खरले उसको रिसर्चले 6-7 वर्ष अगाडि उसले एउटा किताब लेखेको छ, के देख्यो भने उनीहरू पिल्लै रहेछन् अनि पिल्लैलाई फ्रेन्चमा मिनियापुले भनिदिएको रहेछ। सो यो कल्चरली यो जुन स्लेभरीमा यो जुन देखियो कि लास्ट नेम नै चेन्ज गरियो, त्यसले गर्दा उनीहरू कल्चरली उनीहरू डिस्कनेक्ट भए आफ्नो ल्यान्ड आफ्नो ओरिजिनसँग। अनि त्यसपछि बिस्तारै कहाँबाट आएको भन्ने पनि बिर्से, कलरले अफ्रिकन बतायो त्यति हो। 1808मा अमेरिकामा स्लेभरीमा ब्यान लगाइयो, 1861मा सिभिल वार भयो र 1865मा गएर एब्राहम लिङ्कनले चाहिँ स्लेभरीलाई एबलिस गरे। भनेपछि 1865बाट 2020 भनेपछि 155 वर्षमा अझै पनि हामीले त्यो स्लेभरी भन्ने स्लेभ भनेर राखेको छैन, तर त्यो जुन एउटा जुन इन्स्टिट्युसनलाइज बिहेभियर छ मान्छेसँग त्यो एबलिस भएको देखिएको छैन। अनि त्यसपछि त्यो हुँदै हुँदै 1870मा सिटिजन राइट्सको माग आयो, 1960मा आएर सिभिल राइट मुभमेन्टले पिकअप गर्यो। 1989मा फर्स्ट ब्ल्याक गभर्नर अमेरिकामा बन्यो, त्योभन्दा पहिला थिएन 1989। अनि 2008मा फर्स्ट ब्ल्याक प्रेसिडेन्ट बन्यो ओबामा। भनेपछि यो एउटा ठुलो यिनीहरूको हिस्ट्री छ यो कन्ट्रीमा, त्यसलाई हामीले डिनाइ गर्न सक्दैनौँ। अनि यसमा चाहिँ कस्तो भयो भनेदेखि जब स्लेभ बनाएर राखियो त्यति बेला पुलिसको जुन स्थापना भयो, पुलिसलाई चाहिँ यिनीहरूले के गरेको थियो भने पुलिसको एउटा जब थियो सदर्न अमेरिकामा। पुलिसको जब के थियो भने पुलिसले चाहिँ स्लेभहरूले भाग्न नदिने, स्लेभहरूको चौकीदारी गर्ने। पुलिसको काम थियो स्लेभहरूलाई चौकीदारी गर्ने। अब जस्तो इन्डियामा पनि बोर्डर के सिआरपिएफलाई त्यो आरोप लगाएको थियो त्यो गोर्खाल्यान्ड मुभमेन्टमा, आसामका मान्छेले त्यो अनुभव गरेको छ। अनि यो चाहिँ पुलिसको काम स्लेभको चौकीदारी गर्ने, उनीहरूलाई भाग्न नदिने, मेरो स्लेभ छ म स्लेभ ओनर हुँ भनेदेखि यहाँबाट भाग्न नपाउने। तपाईँले अहिले हिस्ट्रीको तपाईँले हेर्दै जानुभएको छ भने कतिवटा पुराना अमेरिकन प्रेसिडेन्टहरूले स्लेभ ओन गरेको रहेछ, उनीहरूको सन्तानहरूले माफी माग्दैछन् पब्लिकली कि हामी चाहिँ माफ माग्छौँ आफ्नो हजुरबा बुवाहरूले चाहिँ ओन गरेको भनेर।
अहिले एउटा यो पनि एउटा पार्ट अफ मुभमेन्ट नै हो ब्ल्याक लाइफ म्याटरको। अनिखेरि किनभने अब हामीले पढ्दाखेरि अब सोसल साइन्समा अब स्पेसली लेफ्ट लिट्रेचरले चाहिँ ल्यान्ड, लेबर र क्यापिटल चाहिँ ओन गर्न पाइँदैन भन्ने परिकल्पनाबाट लेफ्ट लिट्रेचरहरू आएका छन्, होइन? अनि त्यो हिसाबले हेर्नु हो भनेदेखि it's a very very humanistic approach हो यो। अनि अहिलेको कन्टेक्समा म ल्याउँछु यो कुरालाई। अनिखेरि यसलाई ल्याउँदाखेरि यो इन्स्टिट्युसनलाइजेसन अहिले तपाईँले पढ्नुभयो होला, भर्खर यो 3-4 दिन अगाडि, 5 दिनदेखि यो डिबेट एउटा चलेको छ, पुलिसलाई डिफङ्क गर्नु पर्यो भन्ने कुरा। अनि पुलिसलाई डिफङ्क गर्ने भन्ने कुरा चाहिँ यो ठुलो डिबेट छ अहिले अमेरिकामा। अनि यो के हो भनेदेखि पुलिसको पहिलाको हिस्टोरिकली पुलिसले चाहिँ स्लेभहरूलाई चाहिँ रोक्ने, भाग्न नदिने, चौकीदारी गर्ने, अनि मन पऱ्यो उनीहरूलाई कुट्न पाए पनि हुन्थ्यो, जेल गर्न पाए पनि हुन्थ्यो, त्यसरी उनीहरूले गरियो। तर जब स्लेभरी एबलिस भयो, एउटा मुभी छ 13 भन्ने, 13 भन्ने, त्यो चाहिँ 13th amendment हो युएसको कन्स्टिट्युसनको। त्यो नेटफ्लिक्स तपाईँहरूकोमा छ भने त्यसमा मुभी छ, त्यो हेर्नुभयो भनेदेखि यो छर्लङ्ग आउँछ यो सबै, यो डकुमेन्ट्री मुभी हो। अनि जब स्लेभरीलाई हटाउने भनेर गरियो, तर त्यति बेला के गरियो भनेदेखि जो स्लेभलाई चाहिँ यदि क्रिमिनल चार्ज लागेको छ भनेदेखि त्यसले फ्री हुन पाएन, कन्स्टिट्युसनल राइट पनि अप्लाई गर्नु भएन त्यसलाई। अनि त्यसले गर्दाखेरि के भयो भनेदेखि त्यो मान्छेलाई आरोप लगाइदिए, ल यसले चाहिँ घरबाट चाहिँ एउटा कफीको कप चिनी चोरेर लग्यो, चिनी चोरेर लग्यो भन्ने टाइपको आरोप लगाइदिएर मेजोरिटी भेरी हाई नम्बरलाई नै त्यति बेला क्रिमिनलाइज गरिदियो। क्रिमिनलाइज गरिदिएपछि उनीहरूले भोट गर्ने राइट सक्यो उनीहरूको। अनि भोट गर्ने राइट सकिएपछि आफूले मन परेको मान्छेलाई इलेक्ट गर्न सकेनन्। त्यसले गर्दाखेरि हन्ड्रेड्स अफ इयर्स लाग्यो यहाँ फर्स्ट गभर्नर बनाउनलाई 50वटा स्टेटमा उनीहरूलाई, एउटा प्रेसिडेन्ट बनाउनलाई त्यत्रो वर्ष लाग्यो। अनि सेकेन्ड कुरा के गरियो भनेदेखि उनीहरूलाई चाहिँ त्यत्रो क्रिमिनलाइज गरेपछि उनीहरूलाई फ्री हुन पाएनन्। अनि उनीहरूलाई चाहिँ स्टेटले नै ओन गर्यो। अनि उनीहरूसँग रोड बनाउन लगायो, उनीहरूलाई इन्फ्रास्ट्रक्चरमा काम लगाइदियो, but they were not paid equally. अनि हरेक प्रकारको डिस्क्रिमिनेसन यो इन्स्टिट्युसनलाइज डिस्क्रिमिनेसन भयो। अनि जति उनीहरूको पपुलेसन बढ्यो त्यति पुलिसको नम्बर बढाइदिने, तर पुलिसको रोलमा फरक नगर्ने, रोल चाहिँ उनीहरूलाई रुने काम गराइदियो, त्यो गरिदिएन। अनि त्यो गर्दा गर्दै त्यो इन्स्टिट्युसनलाइज भयो। एजुकेसनमा जाउँ, अब म दुई तिनवटा एरियासमा गर्छु, मलाई चन्द्र सर म चाहिँ 10 मिनटमा म सक्छु जस्तो लागेको छैन, म माफी माग्छु त्यसमा। अनि एजुकेसन सेक्टरमा जाउँ, एजुकेसन सेक्टरमा यहाँ अहिले म त एटिजमा आएको मान्छे हुँ, तर सेभेन्टिजसम्म यहाँ स्कुलहरू सेग्रिगेटेड थिए, साउथमा स्पेसली। म बसेको ठाउँ त यो नर्थ इस्ट भनिन्छ, डिसीबाट बस्टनको एरिया चाहिँ यहाँको धेरै प्रोग्रेसिभ एरिया मानिन्छ। अनि नभए यहाँबाट साउथ गयो भनेदेखि still people have that mindset, majority of lots of people. अनि त्यहाँ चाहिँ स्कुलहरू सेग्रिगेटेड थियो, अफ्रिकन अमेरिकनले जाने स्कुलमा वाइट्सहरू जाँदैन थियो, वाइटहरू जाने स्कुलमा उनीहरूलाई एडमिसन पाउँदैन थिए। 1970sमा ब्राउन भर्सेस वेड भन्ने सुप्रिम कोर्टले डिसिजन गरेपछि स्कुल खोल्नु पर्यो। अनि स्कुलहरूलाई चाहिँ इन्टिग्रेटेड स्कुल बनाउँदाखेरि त्यसको विरोध गर्यो कम्युनिटीमा, पुलिस लगाउनु पर्यो, आर्मी पठाउनु पर्यो त्यति बेला मान्छेले। भन्दाखेरि यो यिनीहरूको हिस्ट्री चाहिँ सङ्घर्षपूर्ण रहेको छ, एकदमै सङ्घर्षपूर्ण रहेको छ। अनि त्यस्तै म तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु एजुकेसनको साथसाथमा पोलिटिकल सेक्टरको भनिहालेँ मैले, अनि हेल्थ सेक्टरको दिन्छु। हेल्थ सेक्टरमा अहिले कोभिडकै कन्टेक्समा लिउँ, कोभिडको कन्टेक्समा अमेरिकामा 110,000 people died अहिलेसम्मको, यो 2 दिन अगाडिसम्म। अनि अहिले डेथको नम्बर चाहिँ अलिकति कम भएको छ, तर it was frightening. हामी अझै पनि घरमै बसेका छौँ, यहाँ लकडाउन नभए पनि हामी त्यस्तै जाँदैनौँ, सोसियली अलिअलि खोल्न थालेको छ। तर त्यसमा मेजोरिटी मर्ने मान्छे को छ भनेदेखि अफ्रिकन अमेरिकन र स्पेनिस पपुलेसनका, पुवर, किनभने बेसिक निड, बेसिक के भनौँ न्युट्रिसियस फुड, मान्छेले इकोनोमिक राम्रो भएन भनेदेखि न्युट्रिसियस खाना खान पाउँदैन मान्छे। न्युट्रिसियस खाना खान पाएन भनेदेखि धेरैवटा अन्डरलाइङ हेल्थ कन्डिसनहरू त्यहाँ मान्छेलाई हुन्छ, डायबिटिज भयो, अरू डिजिजहरू भयो, ओभरवेट भयो, सबै इस्युजहरू हुन्छ। खालि यो मान्छे यस्तो छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यसमा त्यो हेल्थमा पनि धेरै डिस्क्रिमिनेसन देखिएको छ। अनि यस्ता मल्टिपल कारणले यसलाई चाहिँ यो यहाँ चाहिँ यो प्रब्लम चाहिँ ऊ छ, के भन्छ, इन्स्टिट्युसनलाइज प्रब्लम हो। अनि त्यसले गर्दा चाहिँ इन्स्टिट्युसनल रिफर्म हुनुपर्छ भन्ने अहिले यो मुभमेन्टमा जुन देख्दै हुन्छ तपाईँले न्युजमा लास्ट 15 डेजदेखि, त्यो इन्स्टिट्युसनलाइज रिफर्मको लागि यो मुभमेन्ट भएको छ। जर्ज फ्लोइड is a एउटा निमित्त हो। अनि मान्छेलाई अति भइसकेको थियो, अति भइसकेको थियो। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा निमित्त मात्र हो र यसले यो बाटो दिएको छ। अनि त्यस्तै यसमा हामी अगाडि अलिकति एक दुईवटा कुरा अरू हेर्नु हो भनेदेखि युएसको पोलिटिकल रिप्रेजेन्टेसन देखाउँछौँ हो। नेपालमा नयाँ कन्स्टिट्युसनमा कमसेकम 33% वुमेन आउनुपर्छ, यसरी आउनुपर्छ भन्ने बनाइदिएको छ। त्यो अहिले तुरुन्तै त्यसको आउटकम नदेखेर 10 वर्ष 15 वर्षपछि देखिन्छ। यहाँ त्यो रिजर्भेसन भन्ने त्यस्ता छैनन्। यहाँ चाहिँ अब अफर्मेटिभ एक्सन भन्ने छ, it's works little differently. तर त्यो हेर्नु हो भनेदेखि अमेरिकामा सेनेटमा यसपालि सबैभन्दा धेरै रिप्रेजेन्टेसन भयो। हरेक स्टेटबाट दुईजना आउँछन् सेनेट्समा। अनि 100वटा सेनेटको सिट भएकोमा 72% white, 10% Spanish population, 13% African American population, 4% Asian र 1% अदर छन् हो। अनि त्यस्तै अब हामीले चाहिँ यहाँको चाहिँ लोवर हाउसमा, हाउस अफ उसमा हेऱ्यौँ भनेदेखि त्यसमा पनि अलमोस्ट सेम रेसियोमा मान्छेहरू राखिएको छ हो। भनेपछि यो यसपालि बढेको छ, नभए त्यो पनि थिएन। अनिखेरि यहाँ चाहिँ अर्को के देखेको छ भनेदेखि डेटा अहिले मैले अघि मुभीको पनि कुरा गरेँ, वर्ल्डको 5% पपुलेसन अमेरिकामा छ। अनि वर्ल्डको 25% जति मान्छे जेलमा छन्, जेलमा भएका मान्छेको 25% प्रिजनर्स चाहिँ अमेरिकामा छ। Think about it, 5% वर्ल्डको पपुलेसन अनि वर्ल्डको प्रिजनको पपुलेसनको 25% is in USA को प्रिजनमा। प्रिजन बनाउने मान्छे अफ्रिकन अमेरिकन्स, प्रिजनमा मेजोरिटी राखेको मान्छे अफ्रिकन अमेरिकन्स। अफ्रिकन अमेरिकन्सलाई यहाँ कहाँसम्म आएको छ भने यहाँ ह्युमन राइट एडभोकेट्सहरूले भनेको अफ्रिकन अमेरिकन यहाँको जुडिसियरी सिस्टम अलिक डिफ्रेन्टली काम गर्छ। यहाँको जजहरू लोकल लेभलका जजहरू इलेक्सनमा हुन्छ। म भोलि जजमा उठ्छु भनेर मैले इलेक्सनमा उठेर म जज हुन सक्छु। अनि लोवर कोर्टको जज बनाइन्छ अनि बिस्तारै ट्रेनिङ हुँदै म माथि बढ्न सक्छु। मलाई लको डिग्री चाहिँदैन। तर त्यो इलेक्ट भएका जजहरू चाहिँ प्रायः त्यति माथि उठ्न पाउँदैनन्। तर पनि अनि लोकल लेभलमै कसैलाई क्रिमिनलाइज गरिदियो भने त्यो मान्छे जेलमा गयो। अनि यो इन्स्टिट्युसनलाइज त्यसरी भएको छ। अनि जेलमा गएपछि कस्तो हुन्छ भने यहाँ चाहिँ पुलिसले, यहाँ चाहिँ कोर्टले उसलाई दुईवटा चोइस दिन्छ। हो, आफ्नो गल्ती स्वीकार गर, तिमीले चाहिँ 20 वर्ष पाउने कैद चाहिँ म तिमीलाई 1 वर्ष गरिदिन्छु भन्छ। अब गल्तीले पनि मान्छेले चाहिँ जेलमा गयो, म 20 वर्ष जेलमा बस्छु भने कल्पना पनि गर्न सक्दैन। गल्ती नगरेकोलाई पनि मैले गल्ती गरेँ सर भनिदिन्छ। अनिखेरि त्यो मान्छेलाई अब एकपल्ट स्टिगमा लाग्यो, स्टिगमा लागेपछि he is in the prison for rest of त्यो लाइफ लङ स्टिगमा भयो, लाइफ लङ फ्यामिलीलाई स्टिगमा भयो, छोराछोरीलाई भयो। अनि त्यो मान्छे लाइफ लङ जेलमा गयो for no reason. He didn't even commit a crime. Why? Because he could not afford financially. उसले लिगल रिप्रेजेन्टेसन एफोर्ड गर्न सकेन। अनि उसले स्वीकार गर्छ। अनिखेरि त्यसपछि एक वर्षमा छुट्छ, गल्ती नगरे पनि एक वर्षमा जेलबाट त्यो मान्छे छुटेर आउँछ। अनि के हुन्छ भनेदेखि लाइफ लङ
लगाएर मान्छे लगाएर जाँदै गरेको।
उसलाई चाहिँ प्रिजनर बनाइन्छ लाइफ लङको लागि। अनि लाइफ लङ प्रिजनर भएपछि अब त्यो स्टिगमा कहिले पनि जाँदैन त्यो मान्छेको सोसल स्टिगमा। त्यस्तै यो 25% पपुलेसन त्यस्तो भएको छैन प्रिजनमा। त्यसरी हाई नम्बर अफ्रिकन अमेरिकन्सहरू बाहिरबाट हेर्दाखेरि अब हाम्रो कल्चरमा म एकैछिन ल्याउँछु, हाम्रो कल्चरमा आउनुभन्दा पहिले बिल क्लिन्टन जब यहाँको लास्टको म आउँदाखेरि सिनियर बुस प्रेसिडेन्ट थिए हो, अनि त्यसपछि बिल क्लिन्टन भयो, बिल क्लिन्टन पछि फेरि बुस भयो, बुस पछि ओबामा भयो, ओबामा पछि अहिले प्रेसिडेन्ट होइन। अनि हिस्टोरिकली हेर्नु हो भनेदेखि यो फाइट चाहिँ अमेरिकाको रोनाल्ड रेगन, यो भियतनाम वार पछिको यहाँको चाहिँ ठुलो इस्यु पहिला ड्रग वार भन्ने थियो, ड्रग कोलम्बिया कता कता ड्रगको। अनि ड्रगमा त यहाँ धेरै केसहरू छन् कि ड्रग चाहिँ गभर्मेन्टले नै नेबरहुडमा पुस गरेको छ अफ्रिकन अमेरिकनलाई फसाउनलाई, माइनोरिटीलाई फसाउनलाई भन्ने छ। There is a big conspiracy theory, यहाँ धेरै किताब लेखिएका छन् त्यसमा। अझै पनि लट्स अफ सोर्स त्यो पढ्नु हो भनेदेखि there is a logical एउटा त्यसमा चाहिँ कन्क्लुजनमा पुग्न सक्छ मान्छे। सेकेन्ड कुरा त्यो पनि इन्स्टिट्युसनलाइज भयो त्यो पनि। अनि त्यसपछि सेकेन्ड कुरा के भयो भनेदेखि क्राइम धेर बढ्यो। अब क्राइमलाई चाहिँ पुस गर्नुपर्छ, जो मान्छे क्राइमलाई चाहिँ धेर कन्ट्रोल गर्ने एजेन्डा लिएर आउँछ त्यो मान्छे प्रेसिडेन्ट हुन्छ भन्ने कुरा आयो बुसको बेलादेखि।
रेगनको बेलादेखि खासमा। अनि रेगनले पनि त्यही एजेन्डामा उठे। त्यसपछिको बुस चाहिँ अब ऊ पहिला एफबिआईको हेड नै थिए, ऊ पनि त्यसमै उठे। त्यसपछि बिल क्लिन्टन आयो। त्यो बिल क्लिन्टन लिबरल पार्टीबाट, डेमोक्रेटिक पार्टीबाट आउँदाखेरि पनि उसले पनि त्यही एजेन्डा ल्यायो। अनि बिल क्लिन्टनले अहिले भर्खर 6-7 महिना अगाडि, एक वर्ष अगाडि माफी मागेका छन्। उनले प्रेसिडेन्ट भएपछि एउटा के के नियम ल्यायो भनेदेखि थ्री स्ट्राइक्स भनेको छ। कोही पनि मान्छे क्राइम तिनपल्ट कमिट गरेर चाहिँ जेलमा पस्यो भनेदेखि life long, he is gone for life, तिनपल्टभन्दा धेरै माफी पाउँदैन भनेर। अनि guess who got majority of the people in the prison? त्यो पोलिसीले गर्दाखेरि high number of African American males are in the prison, very high percentage उनीहरूको पपुलेसनको। थ्री स्ट्राइक्स भयो किन? They could not represent themself भने। अब एकपल्ट चाहिँ तपाईँ गल्ती भयो, एकपल्ट जेलमा गयो, गल्ती क्राइम गरेर भने स्वीकार गरेको छैन, दोस्रोपल्ट जाँदा जजले त लास्ट टाइम पनि कमिट गरेको थियो भने कि यो पक्कै पनि हो भन्ने प्रुभ गर्नलाई त सजिलो पऱ्यो नि अर्कोलाई, डिफेन्डरलाई। अनि त्यस्ता त्यस्ता यो इन्स्टिट्युसनलाइज यहाँ कुरा भएको छ, धेरै कुरा इन्स्टिट्युसनलाइज रूपमा यहाँ अपरेट भएको छ। र अहिले बिल क्लिन्टनले भर्खर 6-7 महिना अगाडि माफी मागे, मैले त्यो पोलिसी पास गर्नु हुने थिएन भनेर, but
निक्लिहाल्छ नि म्याम,
it has been passed. अनिखेरि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि यो जर्ज फ्लोइडको केसमा टेक्नोलोजीले गर्दाखेरि हो यस्ता केस दैनिक भइरहेका हुन्छन्।
यहीँ आइहाल्छ नि हौ।
म बसेको ठाउँ एकदम प्रोग्रेसिभ एरिया हो, अमेरिकाको प्रोग्रेसिभ एरियामा एउटा फेयरफ्याक्स काउन्टी गनिन्छ। It's the second highest median income भएको काउन्टी हो पुरै कन्ट्रीको। क्यापिटल सिटीबाट म 12-13 माइल टाढा बस्छु, वासिङटन डिसीबाट, त्यति हो, टाढा बस्दिनँ म क्यापिटलबाट। भनेपछि यहाँ अस्ति यो यत्रो सङ्घ भइराखे, न्युज भइराखेको बेलामा यो पास्ट सन्डे, यो सन्डे यहाँबाट एउटा पुलिस अफिसरलाई बर्खास्त गरियो, किनभने he almost committed the same crime that we watched with George Floyd. खालि मान्छे मरेन मात्रै हो, धन्न मरेन, जस्ट this Sunday. भनेपछि यो पुलिसको ट्रेनिङ अनि एउटा के आएको छ भनेदेखि पुलिसको जुन ट्रेनिङ भएको छ, पुलिसको ट्रेनिङ गर्दाखेरि पुलिसलाई चाहिँ के भन्छ भने पुलिसको जब चाहिँ सिटिजनलाई प्रोटेक्सन गर्ने भन्ने हो, कहीँ पनि पुलिसको स्लोगन त्यो हो। तर उनीहरूलाई ट्रेनिङ गर्दाखेरि अहिले यहाँ आर्टिकल्स डेली आइरहेको छ, पुलिसको ट्रेनिङको क्युरिकुलम के छ भनेर हेर्न थालेको छ मान्छेले, स्पेसली एकाडेमिसियनले। अनि के भन्न थाल्छ, पुलिसको क्युरिकुलममा कसरी अग्रेसिभ हुनुपर्छ भन्ने कुरा चाहिँ 99 पोइन्ट कति कति पर्सेन्ट पढाइन्छ अरे, अन्ली फ्यु पर्सेन्टेज चाहिँ कसरी चाहिँ इस्युलाई एस्कलेट गरेर एड्रेस गर्नु भन्ने पढाइन्छ अरे। सो त्यसलाई चाहिँ डिफङ्क गर्नु भनेको कुरा त्यो, don't increase the number of police, change curriculum, train them differently. अनि त्यो हरेक वर्ष जुन बजेट बढाइन्छ पुलिसको, त्यो पैसा चाहिँ हामीले त्यो त्यस्तो नेबरहुडमा त्यस्तो मान्छेको चाहिँ सोसल डेभलपमेन्टमा, त्यहाँको इकोनोमिक डेभलपमेन्टमा खर्च गर्नु भन्ने भएको छ। र Los Angeles city, New York city, Minnesota city, यस्ता पाँच वासिङटन डिसी, यिनीहरूले मेयरहरूले एनाउन्स गरे कि हामी नेक्स्ट बजेटमा हामी पुलिसको बजेट बढाउँदैनौँ, हामी भएका पुलिसले काम गर्छौँ र हामी चाहिँ त्यसमा डिफङ्क गरेर बजेट उता लान्छौँ भनेर उनीहरूले एनाउन्स पनि गरिसक्यो भने चाहिँ यो मुभमेन्टको ठुलो कन्ट्रिब्युसन छ। अब म आउँछु इमिग्रेन्टमा। इमिग्रेन्टको कुरा आउँदा
सुमन सर, यो उपस्थितिबाट हामीले मागेको समय चाहिँ 15 मिनट मात्रै बाँकी छ 8 बज्नलाई नेपाली टाइम।
अब के भन्नुहुन्छ तपाईँलाई?
होइन, मैले भन्दा पनि मैले चाहिँ यो गरिमामय उपस्थितिलाई यसलाई कसरी अघि बढाउने भन्ने मैले चाहिँ लिनुपर्छ हाउसको म्यान्डेट। 8 बजे सक्नलाई 15 मिनट बाँकी छ। सो I would हस् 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 हस्, so not more than 5 minutes.
मलाई 5 minute अरू दिनुहुन्छ?
हस्
ल,
के अरे चन्द्र सर,
हजुर।
मैले यहाँ
सरको एकदमै राम्रो प्रेजेन्टेसन, एकदमै राम्रो छ होइन, सुन्न एकदमै लालायत छौँ, राम्रो कुरा भनिरहनु भएको छ टाइममा।
त्यसो हो भने के गर्न सकिन्छ?
हजुर,
10 मिनट थप्न सकिन्छ उता?
ठिक छ। मेरो चाहिँ केही क्वेसन छैन, एकदम सुन्न बडा राम्रो भएको छ होइन। अरू सरहरू केही
हजुर,
Let him continue.
अब इन्टरेक्सनलाई अलिकति छोटो बनाउँदा होला बरु।
होइन?
Let him continue.
हो, ठिक छ।
हस्
धेरै कुरा एकदम क्लियर एकदम भइरहेको छ होइन, एकदम
हस्,
हजुर, एकदम राम्रो।
राम्रो छ।
thank you.
त्यसपछि अब हाम्रो कल्चरमा मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, मैले चन्द्र सरलाई दुई चारजनालाई फरवर्ड गरिदिनु भनेको थिएँ।
This was what I expected.
मैले यो इस्युमा आर्टिकल लेखेँ अस्ति। के भयो भनेदेखि हामीलाई नेपालीहरू हामी अमेरिकामा आउँदाखेरि के हुन्छ ड्रिम, मान्छे डिबी भरेर आउँछौँ, मान्छे पढ्न आइन्छ, अमेरिका आउने एउटा ड्रिम हो। म एनआरएनको फाउन्डिङ प्रेसिडेन्ट हो अमेरिकाको नन रेजिडेन्ट नेपाली एसोसिएसनको। अनि non resident Nepali association found गर्दाखेरि डाक्टर उपेन्द्र महतो, म, भीम उदास अहिले जुन बर्मामा एम्बेसडर हुन्छ नेपालको, जीवा लामिछाने, हामीले कुरा गर्दाखेरि बार बार उपेन्द्र महतोले के भन्नुहुन्थ्यो भनेदेखि पढेको शिक्षा, कमाएको धन, सिकेको सिप, त्यसलाई नेपाल आउन पाइयोस् भन्नुहुन्थ्यो उहाँले। यहाँ पनि भाषण गर्दा उपेन्द्र महतोले त्यो भनेकै हुन्छ। भनेपछि हामी यहाँ आउने पनि पर्पज त्यही हुन्छ मान्छेको, पढ्ने। सबभन्दा पहिले हाम्रो जेनेरेसनमा पढ्ने, त्यति बेला डिबी भन्ने हुँदैन थियो। त्यसपछि डिबी भिसामा आउन थाले, लेट एजका मान्छेहरू आउन थाले। अनि उनीहरूको के हुन्थ्यो भने यहाँ कमाउँ भन्ने थियो। त्यसमा पनि पढ्न आउँदाखेरि मान्छेले कमसेकम अलिअलि केही न केही बेसिक फाउन्डेसन एजुकेसनको भएर आएको हुन्थ्यो। अनि अलिकति प्रिभिलेज नै, त्यसलाई म प्रिभिलेज नै भन्छु, प्रिभिलेज क्लास नै हुन्थ्यो मेजोरिटी। अनि अर्को चाहिँ सेकेन्ड चाहिँ जुन ग्रुप आउँथ्यो, आयो डिबी पढेर आउँदाखेरि उनीहरूको धेरैजनाको पर्पज के हुन्थ्यो भनेदेखि विदेश गएर कमाउँ, अलिकति पैसा कमाउँ, त्यसले गर्दाखेरि हामीले काठमाडौँमा एउटा घर ठडाउन पाइन्छ भन्ने हुन्थ्यो। अनि मान्छेले घर त बनायो काठमाडौँमा, तर बस्न पाएका छैनन्, यतै बसेका छन्, यतै भासिन्छ, यो ठाउँ बडो अचम्मको छ। अनि त्यसपछि थर्ड चाहिँ अनि सिपको कुरा भयो। अनि त्यो गर्दा गर्दै एउटा हामीले हलिउड बलिउडको मुभीबाट धेरै प्रभावित हुन्छ, त्यस्तो मुभीबाट मान्छेको मानसिकता। अनि त्यसमा कस्तो हुन्छ भनेदेखि अमेरिकाको तपाईँले मुभी हेर्नुभयो भनेदेखि फर्स्ट कुरा के देखि मान्छेको घर देखाइन्छ, यो मेरो पछाडि ब्याकग्राउन्डमा म पछाडि घरको पछाडि बसेको छु, रुख हरियो पर्ना छ, यस्तो देखिन्छ। अनि यहाँ आउने बित्तिकै इमिग्रेन्टको ड्रिम के हुन्छ भनेदेखि पढ्यो पढ्यो पढ्यो, त्यसपछि एउटा जब लियो, अनि जब लिएपछि एउटा कम्फर्टेबल लाइफ बसोस्, त्यो एउटा ह्युमन ड्रिम हो सबैको, यहाँ जहाँ जुन दुनियाँमा जहाँ बसे पनि। हो। अनिखेरि तर मेरो बुवाको जेनेरेसनमा के हुन्थ्यो भने लाइफ लङ काम गर्ने अनि रिटायर भएपछि मात्रै घर बनाउन सक्नुहुन्थ्यो, किनभने उहाँहरूको सेभिङ्स हुँदैन थियो त्यति। हो। तर अहिलेको अलिकति इकोनोमिक परिस्थिति वर्ल्ड वाइड चेन्ज भएको छ, मान्छेले छिटै नै घर बनाउन थालेको छ, रिटायर भइन्जेल पर्खिनु पर्दैन त्यति। अनि थर्डको, अनि त्यसले गर्दाखेरि यहाँ इमिग्रेन्ट आउँदाखेरि पढ्न आयो भनेदेखि पनि, त्यस्तोमा आयो भने पनि अनि मान्छे हत्तपत्त लिएर चाहिँ अनिखेरि आफूलाई डिसोसिएट गरेर मान्छे बस्छ। अब बसेपछि खास गरी नेपाली कम्युनिटीमा डेली खसीको मासु एफोर्ड गर्न सक्ने उनीहरूको लाइफस्टाइल भइदिन्छ। त्यसपछि हामी के छ भने we don't really care, we don't care about our surrounding. यहाँ पोलिटिकल इन्भल्भमेन्ट पनि कम हुन्छ मान्छेको, नेपालीहरूको, त्यसले गर्दाखेरि। अनि के मैले चाहिँ के छ भने हामीले चाहिँ हामी जहाँ बस्छौँ we have to be really involve in that community. चाहे नेपालमा बसौँ, चाहे इन्डियामा सरिताजी हुनुहुन्छ, चाहे जहाँ पनि हुन्छ। किनभनेदेखि मैले त तिनवटा कन्ट्री बसेर देखेँ। हो। अनि नेपालको जुन मैले सुरुमा भने मैले इन्डियाको identity consciousness among Nepalese in India भन्ने मैले जुन रिसर्च गरेको थिएँ, के देखियो भनेदेखि आसामकै कुरा गरौँ, नर्थ इस्ट इन्डियाको कुरा गरौँ अथवा भुटानको कुरा गरौँ, जहाँ चाहिँ पोलिटिकली मान्छे सजग हुँदैन र इन्भल्भ हुँदैन लोकल पोलिटिक्समा, आसामबाट सबै नेपालीहरू खेदिया छैन त्यति बेला 70s र 80sमा। जो मान्छे चाहिँ they didn't care about local thing, तिनीहरू गए। हो। मैले आसाममा डेरीको कन्सेप्टमा मैले 3-4वटा आर्टिकल लेखेको थिएँ 80sमा। हो। कसरी डेरीको कस्तो इम्पोर्टेन्स छ नेपालको, नेपालीहरूको लाइफस्टाइलमा आसाममा, कसरी त्यसले पोलिटिकली मान्छेलाई चाहिँ अननोइङली बाँधेको छ, अनकन्सियसली भन्ने कुरा। भनेपछि यो कुरामा चाहिँ हामीले अमेरिकामा पनि immigrants community, not just Nepali but majority immigrant कम्युनिटीले चाहिँ they dissociated छन् यो मुभमेन्टमा। तर नेक्स्ट जेनेरेसन धेरै सजग छ। नेक्स्ट जेनेरेसन मेरा छोराछोरीले स्कुलमा गएको दिनदेखि, जन्मेको 2-4 वर्षदेखि नै जब उनीहरूले बुझ्न थाल्छन्, पहिलो कुरा उनीहरूले छालाको रङ हेर्छन्। हो, स्कुलमा। ओ मेरो छोरीले आएर, मैले अस्ति आर्टिकल लेखेको छु, त्यसमा आर्टिकलमा मेन्सन गरेको छु, मेरो कपालको कलर किन यस्तो छैन भनेर हामीले 2-3 वर्षको हुँदाखेरि क्वेसन सोध्थ्यो। अब हामीसँग एन्सर नै थिएन, तेरो कपालको कलर किन कालो छ, किन चाहिँ खैरो छैन भन्ने कुरा कसरी एन्सर गर्नु, हामीलाई नै त्यस्तो एन्सर कसरी दिनु भन्ने थाहा हुँदैन थियो। अनि हामी त्यो परिस्थितिबाट यहाँ जानुपर्छ भनेपछि अनि मैले त्यो आर्टिकल लेखेपछि अनि यहाँका केटाकेटी, मेरो छोराछोरीका जेनेरेसनले, अङ्कल हामीले चाहिँ केही बोल्नुपर्छ, हामीले एकदम बोल्ने मन छ भनेर हामीले एउटा फोरम पनि बनाएको थियो। यो फोरमलाई म चन्द्रजीलाई भन्छु त्यो युट्युब सेयर गर्नलाई, अनि तपाईँले हेर्नु होला। त्यो जेनेरेसनले जुन फिल गर्छ discrimination, it is no different than what George Floyd felt, it is no different than all those African Americans felt. अनि अफ्रिकन अमेरिकन्सलाई मेरो आर्टिकलको सार के थियो भनेदेखि we owe to African Americans. Why we owe it to African Americans, especially immigrants? अमेरिकामा इमिग्रेसन भन्ने कुरा थिएन 1916सम्म। Unless you are Caucasian male, European Caucasian male, female पनि होइन, male, you could not get green card or the citizenship in USA.
1916मा सरदारहरूको, इन्डियनहरूको हिस्ट्री लामो छ यहाँ आउने। एसियनहरू धेर भयो भने एसियनहरूलाई डिस्क्रिमिनेटरी ल यहाँ 1865मा पास गरियो, जहाँ चाइनिजहरूलाई यहाँ बस्न दिनु हुँदैन भनेर। त्यस्तो कन्ट्रीमा 1916मा जब एउटा सरदार जसले चाहिँ अमेरिकन आर्मीमा पनि टेम्पोररी सर्भ गरेको रहेछ, सिटिजनसिप अप्लाई गर्दाखेरि डिनाइ भएर उसले सुप्रिम कोर्टमा जाँदाखेरि केस जितेर उसलाई दिँदाखेरि ल के पास गरियो भनेदेखि हिन्दूलाई पनि दिने भनेर ल पास गरियो, नन ककेसियन हिन्दू मेल भनेर। 1925मा एउटा बङ्गाली आइमाई विधवा भइन्, त्यति बेला इन्डिया पाकिस्तान भन्ने थिएन, बङ्गलादेश भन्ने थिएन, अनि विधवा भइन्। अनि विधवा भएपछि उनले चाहिँ सिटिजनसिप एप्लाई गर्दाखेरि डिनाइ भयो because she was not Hindu male. अनि फेरि सुप्रिम कोर्टले रिराइट गरेर Hindu women male and female भनेर बनायो। अनि यो जुन इमिग्रेसनको पोलिसी छ ओभर the years यो चेन्ज हुँदै आएको हो। अनि अफ्रिकन अमेरिकन जब सजग हुँदै गयो, उनीहरूलाई पनि के भने दुनियाँमा यदि if you want to make world better, यहाँ अमेरिकाको एउटा कुरा देख्नु, जहाँ पनि एड भन्यो अथवा इन्भल्भमेन्ट छ, पिस कोर भयो, भलिन्टियर भयो, त्यसको पर्पज के थियो भनेदेखि हामीले चाहिँ यसलाई चाहिँ हामीले यस्तो काम गर्नुपर्छ कि एक ठाउँमा मात्रै धनी मान्छे बसेर हुँदैन, यस्तो अपर्च्युनिटी क्रिएट गरिदिनुपर्छ वर्ल्ड वाइड नै मान्छेहरूमा चाहिँ इकोनोमिक अपर्च्युनिटिजहरू क्रिएट होस् भनेर। आउटसोर्सिङ अलिक सबै कुरा they are reserve plan part of those policies हो कि। अब त्यो राम्रो हो कि होइन भन्ने अर्कै डिबेट हो त्यसको। अनि यसमा चाहिँ के भयो भनेदेखि इमिग्रेन्ट पनि एउटा मार्जिनलाइज पपुलेसन हो। African American is a big marginalized population, Hispanic is now fastest growing marginalized population अमेरिकाको। अनि अब नेपालको पनि मार्जिनलाइज पपुलेसनको नेपालको त्यो फुल डिबेट अलरेडी हामी गर्न सक्छौँ। इन्डियाको सरिताजीले अघि सुन्नुभयो अलिकति। अब यसमा कुरा गर्दाखेरि जुन डिभी भिसा थियो, डिभी भिसाको पर्पज के थियो भनेदेखि अफ्रिकाको उन्नति गर्न सकिँदैन तुरुन्तै, इकोनोमिक अपर्च्युनिटी त्यहाँ गएर दुनियाँभर केही पनि गर्न सकिँदैन। तर यदि हामीले अपर्च्युनिटी क्रिएट गरेर अफ्रिकन्सलाई चाहिँ अमेरिका आएर त्यहाँ अलिक दिन बस्न काम गर्ने त्यस्तो अपर्च्युनिटी दियो भने उनीहरूले रेमिटेन्सबाट भए पनि जसरी भए पनि आफ्नो सिप लगेर पनि यहाँ नलेज पाएर उहाँ गएर सेयर गरेर पनि उनीहरूले चाहिँ अफ्रिकाको डेभलपमेन्टमा काम गर्न सक्छन् भनेर डिभी भिसा आयो। यो सबै कुराको एडभोकेसी गर्ने कम्युनिटी को थियो भन्दाखेरि it was not Caucasian community, it was African American community. अनि त्यो कुरा इमिग्रेन्टहरूले बिर्सिनु हुँदैन, हामी नेपालीहरू यहाँ आउनेले पनि बिर्सिनु हुँदैन। We owe it to them. त्यसले गर्दाखेरि यो मुभमेन्टमा हामीले लाग्नु एकदम आवश्यक छ भन्ने मेरो आर्ग्युमेन्ट हो यसमा। अर्को कुरा के छ भने काहीँ पनि माइनोरिटी र मेजोरिटी भन्ने कुरा कुनै पनि कम्युनिटीमा छ, कुनै पनि कन्ट्रीमा छ। मार्जिनलाइज पपुलेसन नभएको काहीँ पनि हुँदैन, सबै ठाउँमा छ। अनि अब तिनीहरूको स्ट्याटस अलग होला हरेक कन्ट्रीको मार्जिनलाइज पपुलेसनको, that's a different story. तर त्यसमा कस्तो हुन्छ भने मार्जिनलाइज पपुलेसनले एक्लै वार काहीँ पनि जित्दैन, आफ्नै विन कहिले पनि ल्याउन सक्दैन। मेजोरिटीले पनि फिल गर्नुपर्छ। Some point they have to feel that I am responsible for it, उनीहरूको कन्डिसन छ। त्यसले गर्दा अब यिनीहरूलाई निकाल्न पनि हामीले यिनीहरूलाई जोइन गर्नुपर्छ र हामीले यसलाई चाहिँ यो सोसल मुभमेन्टमा चाहिँ जोइन गरेर हामीले सँगै लानुपर्छ भन्ने त्यो हिसाबले हामीले सोच्नुपर्छ। भने अहिले तपाईँले ब्ल्याक लाइफ मुभमेन्टको काम, मैले यहाँ फोटोहरू एक दुईवटा भिडियो निकालेर तपाईँलाई सेयर गर्छु भनेर, I don't know कति टाइम हुन्न नहोला। अनि यहाँ कहीँ पनि म दुई तिनवटा जुलुसमा गएँ, मैले फेसबुकहरूतिर पोस्ट पनि गरेको छु, धेरै सोसियल मिडियामा म I'm very outspoken about it. I was outspoken in Delhi म पढ्दाखेरि, अनि I was outspoken in Banaras, I am outspoken here. अनि सबै राइटिङमा छ बाहिर, त्यसले गर्दा केही लुकाउने कुरा छैन, एभ्रिबडी नोज it. अनि यसमा के छ भनेदेखि हामीले जाँदाखेरि त्यहाँ के देख्यौँ भनेदेखि यो सन्डे हामी वासिङटन डिसीको ठुलो र्याली भएको थियो, लार्जेस्ट र्याली, 10,000 प्लस मान्छे आएका थिए। 70% वाइटहरू थिए, 20% अफ्रिकन अमेरिकन थियो होला, अरू हिस्प्यानिक थिए, भेरी फ्यु एसियन्स। यसले के देखायो भनेदेखि मान्छेमा लाई हामीले यो गलत भइराखेको छ भन्ने कुरा मान्छेले देखे। त्यो देख्नमा ठुलो हातमा के भन्छ भने स्टिभ जब्स र आइफोनको ठुलो कन्ट्रिब्युसन छ। किनभने रेकर्ड भयो, रेकर्ड भएपछि पब्लिकले देख्न पाए क्राइम यस्तो भएको छ भन्ने कुरा। पहिलेको अब यो रेकर्ड गर्ने यस्तो सुविधा, यस्तो प्रविधि नभएको भएदेखि हामीले पुलिसले होइन यस्तो भएको थिएन भन्दाखेरि जजले त पुलिसले भन्ने सुन्ने थियो, अनि फेरि त्यही इन्स्टिट्युसनलाइज डिस्क्रिमिनेसनमा पर्ने थिए, अनि यस्तो मुभमेन्ट हुने नै थिएन। अनि अहिले अब मान्छेले जहाँ पनि यस्तो केही पनि हुँदाखेरि यो फोनले सबै ठाउँमा त्यस्तो कुराहरू पुर्याइदिन्छ, अनि त्यसले गर्दा यो सजगता मान्छेमा आएको रहेछ भन्ने कुरा भयो। फोटो खिच्ने मान्छे, भिडियो लिने मान्छे को थियो जर्ज फ्लोइडको सँग? 17 वर्षको एउटा केटी थिए। जस्ट थिङ्क अबाउट त्यो केटीको मानसिकतामा, त्यो मेन्टल हेल्थमा। इन्स्टिट्युसनलाइज डिस्क्रिमिनेसन कहाँसम्म छ भनेदेखि मेरो छोरी अन्डर ग्रेजुएटमा पढ्छ, अनि यहाँ चाहिँ अब त्यस्तो चलन छ, उसले एक वर्ष कलेजको ग्याप लिएर उसले चाहिँ सोसल प्र्याक्टिस पोलिसी पढ्ने भएकाले चाहिँ उसले चाहिँ एजुकेसन को लागि फर्स्ट स्कुलमा पढाउने भन्ने एउटा प्रोग्राम छ यहाँ, पिस कोर जस्तै अमेरिकोर भन्छ, त्यो जोइन गरी एक वर्ष अस्ति भर्खर सक्यो। अनि उसलाई चाहिँ एउटा चाहिँ यस्तै मार्जिनलाइज पपुलेसन 100% अफ्रिकन अमेरिकन भएको ठाउँमा गरिब यहाँको गरिब जनसङ्ख्या भएको ठाउँको स्कुललाई चाहिँ पढाउने, त्यहाँ एक वर्ष पढाइ। ऊ त घर आएर अलमोस्ट एभ्री अदर डे आँसुभरि घरमा आउँथ्यो, किन उसले त कहिले त्यस्तो अनुभव नै गरेको थिएन लाइफमा, मान्छे यसरी बसेका छन् भन्ने कुरा यहीँ भएका मान्छेले पनि।
So Suman sir, we sum it up because we are doing injustice.
केटाकेटी आउने daily. अनि अब यसलाई सम गर्दाखेरि, अब यसलाई सम म गरिदिन्छु 2 मिनटमा।
Yes, yeah.
अब समअप गर्दाखेरि चाहिँ के भन्नुपर्छ मैले भनेदेखि यसलाई चाहिँ यो मुभमेन्टलाई चाहिँ हामीले खालि ब्ल्याक लाइफ्स म्याटर भनेर नहेरौँ। अल लाइफ म्याटर भन्दाखेरि के हुन्छ भनेदेखि यो किन डाइल्युट हुन्छ भनेदेखि यसमा दुईवटा आर्गुमेन्ट आएका छन् सम गर्नलाई। धेरै मान्छेले के भन्दैछ भने धेरै क्राइम भयो, धेरै हुलिगनहरू आए, यहाँ लुटपाट भयो, त्यसलाई रोक्नुपर्छ भन्ने कुरा आयो, इन्क्लुडिङ युएसको प्रेसिडेन्टको स्टेटमेन्ट। यसलाई दुई प्रकारले हेर्न सकिन्छ। यहाँ दुईवटा स्टेटमेन्ट म दिन्छु अहिले। People are looting, it's not good, I'm sorry George Floyd died भन्दाखेरि त्यो सेन्टेन्समा जर्ज फ्लोइड भन्ने इन्सिडेन्ट डाइल्युट भयो। फोकस कहाँ भयो भनेदेखि लुटिङमा फोकस भयो। Let's use the same thing in different sentence. George Floyd died, I'm sorry there was a looting भन्दाखेरि जर्ज फ्लोइड फोकस भयो, लुटिङ सेकेन्ड्री कुरा भयो। भन्दाखेरि हामीले त्यो फोकस छोड्नु हुँदैन। यसलाई डिस्ट्र्याक्ट गर्नलाई जो रियल इन्सिडेन्ट छ त्यसलाई चाहिँ सेकेन्ड्री इन्सिडेन्ट बनाएर यस्तो स्टेटमेन्ट पनि दिइराखेको छ एउटा ग्रुपले। सेकेन्ड कुरा यसमा देख्नुभयो भनेदेखि यसमा चाहिँ के छ अर्को, त्यो मर्ने मान्छेको क्यारेक्टरमा फोकस गरिएको छ, त्यो मान्छे ड्रगमा थियो, यस्तो थियो, उस्तो थियो भन्ने। बट के भन्न म चाहन्छु भने जे गरे पनि ह्युमन लाइफ, कसैको पनि ह्युमन लाइफ लानलाई कसैलाई अधिकार छैन, नम्बर 1। नम्बर 2, कसैको पनि ह्युमन डिग्निटी लानलाई अधिकार छैन। नम्बर 3, हाम्रो कल्चरमा, लास्ट पोइन्ट मेरो, हाम्रो कल्चरमा कलरको ठुलो सिग्निफिकेन्स छ। जन्मेको दिनदेखि कति मान्छेले काले भनेको चाहिँ हामीले प्रेमले भनेको भन्छ। No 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 no, don't get confuse about it, don't get confuse about it. अनिखेरि एउटा रिसर्च भएको थियो इन्डियामा, Indian Council of Social Science रिसर्चले fund गरेको रिसर्च। त्यसमा के हेरेको छ भनेदेखि भिलेनको जुन क्यारेक्टर हुन्छ, भिलेनको क्यारेक्टरमा it's very important how you see villain character. African अमेरिकन्सलाई villain character देखाएको छ इन्डिया हलिउडको मुभीले until recently. I think the very few main स्ट्रिमको अफ्रिकनमा hero भएर आएको हलिउडमा भन्ने कुरा अर्ली एटिज लेट एटिजमा डेन्जल वासिङटन हो, त्योभन्दा पहिला थिएन त्यसरी हिरो भएर आउनेमा क्यारेक्टर। अनि त्यस्तै हाम्रो हिन्दू स्क्रिप्चरमा हेर्नु हो भनेदेखि यहाँको कन्टेक्समा, अहिलेको कन्टेक्समा हेर्नु हो भनेदेखि दानव, ग्रह, रावण कुन कलरमा देखाइएको छ, गुड क्यारेक्टर कुन कलरमा देखाइएको छ, र जो न्युट्रल क्यारेक्टर छ मिलाउने विष्णु र कृष्ण कुन क्यारेक्टरमा देखाइएका छन्, त्यो तपाईँले एउटा सोच्नुहोस् हो। अनि हाम्रो त्यो कलरको प्रति हामी यहाँ आउँदाखेरि अलरेडी एउटा भावना बनेको हुन्छ र अफ्रिकन अमेरिकन देख्ने बित्तिकै मान्छेले यो मान्छे त, अनि हामी त्यससँग रिलेट गरेर हामी त्यो फिजिकल डिस्टेन्सिङ उनीहरूसँग राख्ने एउटा चलन छ यहाँ मान्छेहरूको, इमिग्रेन्टहरूको हो, डर उसको कल्पनाले। सेकेन्ड कुरा, गान्धीयन इकोनोमिक्स पढेका मान्छेलाई थाहा होला, गान्धीले के भनेको थियो भने root cause of crime, petty crime is poverty भनेको थियो। अनि काहीँ पनि अमेरिकामा पेटी क्राइम भएको छ भने yes there are African Americans. तर काहीँ ठुलो क्राइम, मास सुटिङ देख्नुभयो भनेदेखि काहीँ पनि मास सुटिङ अफ्रिकन अमेरिकनले गरेको very rarely you'll find any incident. त्यसले गर्दाखेरि यो डिस्क्रिमिनेसन र यो मार्जिनलाइज पपुलेसनको इस्यु हो र म यो भन्दै यहाँ टुङ्ग्याउँछु आज। र यो question केही छ भने I'll take the question.
Thank you. Sorry to interrupt in between.
Thank you.
Ramji sir, can you unmute yourself? Yeah.
We would like to hear your question.
Okay, नमस्कार सबैलाई, स्वागत छ। सुमन दाई, तपाईँको यो पहिचानसँग सम्बन्धित डिस्कोर्स असाध्यै लामो समय सुन्नुपर्ने
टु the point राखिदिनु होला क्वेसनलाई, एकदम टु the point. हस्।
यसलाई मैले एउटा क्वेसनबाट तपाईँलाई जोड्न खोजेँ। अफ्रिकन अमेरिकनहरूमा जुन डिस्क्रिमिनेसन गरिन्छ, नेपालमा इन्डियामा जुन गरिन्छ, त्यो मार्जिनलाइजलाई गरेको डिस्क्रिप्सन हो भने हाम्रो यो मानवलाई केन्द्रमा राखेर अध्ययन गर्ने, संसारलाई हेर्ने जुन परिपाटी छ, त्यो परिपाटी आफैमा दोषी छ भन्ने तपाईँलाई लाग्दैन? मान्छे केन्द्रमा बस्नुपर्ने, सबै बाँकी सबै अरू बाहिर बस्नुपर्ने, प्रकृति बाहिर बस्नुपर्ने, अनि त्यो दृष्टिकोण जब हामी जीवनलाई बढाउँदै लान्छौँ, त्यसको परिणाम सबै हो भन्ने दाजुलाई लाग्छ कि लाग्दैन?
हस्, thank you. अहिले जान्छौँ हामी त्यसमा। सुमन सर, अहिले जान्छौँ। हजुर म्युट हुनुहुन्छ, हजुर म्युट हुनुहुन्छ, म्युट।
एक दुईवटा अरू क्वेसन पनि लिउँ कि?
लिउँ, पहिले लिउँ। The floor is open. हामीले समयलाई हेरेर हामीले तोकेको समय चाहिँ 8 बजे सक्ने भनेका थियौँ, 15 मिनट ढिलो गऱ्यौँ हामीले विभिन्न कारणले। त्यसैले अब 15 मिनट मात्रै हामी लिन्छौँ, 15 मिनट ढिलो गरेकोले। इन्दिरा म्याडमको क्वेसन छ भने Indira madam, to the point, unmute गर्नु होला आफूलाई। पहिले अनम्युट गरेर म्युट हुनुहुन्छ, म्युट हुनुहुन्छ, म्युट हुनुहुन्छ हजुर।
हजुर नमस्कार सबै सरहरूलाई नमस्कार। मेरो चाहिँ क्वेसन के हो भने सर, अब यो सबैभन्दा पहिला त म तिमसिना सरलाई धेरै धेरै नै यो महत्त्वपूर्ण प्रस्तुतिको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा सुन्ने मौका पायौँ। तर म यहाँ के भन्न चाहन्छु भने विश्वव्यापी रूपमा नै हामी यो डिस्क्रिमिनेसनको विरुद्ध यत्रो ठुलो चाहिँ परिवर्तन गर्ने भनेर लोकतन्त्रका कुरा सबै कुरा आए, जातीय भेदभाव, महिला विरुद्धका यी सबै डिस्क्रिमिनेसनहरू चाहिँ समाप्त हुनुपर्छ भन्ने कुरा यत्र हुँदाहुँदै स्कुल कलेज पढ्ने सबैतिर चाहिँ हुँदाहुँदै पनि हामी अझै पनि यति धेरै यो डिस्क्रिमिनेसनकै बिचमा चाहिँ किन बाँचिराखेको होला र यो सोचमा परिवर्तन चाहिँ कसरी आउन सक्ला त? सोचमै परिवर्तन नभइकन मलाई त लाग्छ यो मार्जिनलाइज मात्रै पनि होइन, किनभने यो कुनै पनि ठाउँमा कुनै पनि उसमा भइरहेको अवस्था छ। त्यसैले यो मान्छेहरूको सोचमै चाहिँ कहिले परिवर्तन आएर मान्छे यसरी डिस्क्रिमिनेट हुन छोड्ला त? मेरो एउटा क्वेसन।
हस्, thank you madam. अर्को, yes Rakesh sir, yes please.
होइन, मैले मेरो प्रश्नहरू धेरै छैन। सुमनजीले भन्नुभएको, सरिताजीले भन्नुभएको कुराहरूसँग म एउटा आफै चाहिँ त्यो काले भेले मधिसे सुनेर हुर्केको मान्छेले त्यो चाहिँ भनिराख्नु पर्दैन। त्यही भएर म चाहिँ दुई तिनवटा कुरा मात्रै भन्छु। यो एउटा चाहिँ मेरो असहमति चाहिँ कहाँनिर हुन्छ भने एजुकेसनले यसलाई क्योर गर्छ भन्ने मेरो विश्वास हराइसक्यो। एजुकेसनमा हामी पछाडि छैनौँ, धेरै अगाडि बढिसक्यौँ, दुनियाँभरका नलेज छ हामीसँग। र म आफ्नै अमेरिका बसाइको अनुभव भन्छु, मैले त्यहाँको नेपाली स्पिकिङ डायस्पोरामा भन्छु, पहाडी डायस्पोरा नभनौँ, र म एउटा एकदमै कम मधेसीहरू त्यस बेला थिएँ। मैले जुन खालको व्यवहार उनीहरूको पाएँ त्यो अमेरिकन एजुकेसन, हार्वर्ड एजुकेटरको पनि त्यो भएको पाइएन। अर्को कुरा, आज ब्ल्याक लाइफ म्याटर्सको लागि चाहिँ नेपाली डायस्पोरा जे होस् अलिअलि अगाडि बढेको छ, तर लास्ट 8 इयर्समा नेपालमा दलितको जनजातिको हुँदा अलिअलि बोल्छन् मान्छेले, 200 देखि 300 जना मधेसीलाई स्टेटले चेस्ट र हेडमा गोली हानेर मार्दा त्यो आवाज सुनिएन केही मान्छे बाहेक। त्यो धेरै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ हामी यो संस्कार चाहिँ हामीले कसरी डायस्पोराले अथवा अरू सबैले त्यसमा कन्ट्रिब्युट गर्न सक्छन् त्यो कुरा हो। अर्को तेस्रो लास्ट कुरा, स्टेट एपरेटसलाई हामीले एकाउन्टेबल नबनाएसम्म यो के भन्छ एजुकेसन अवेरनेस यसले ठिक पारिदिन्छ भने भ्रममा हामी नबसौँ। स्टेटलाई एकाउन्टेबल बनाउनु पर्यो र स्टेटलाई एकाउन्टेबल बनाउने तरिका के भन्छ अरे इलेक्सन मात्रै होइन, रेसिस्टेन्स पनि हो र त्यो सेमी भायोलेन्ट पनि हुनसक्छ, जसरी अहिले अमेरिकामा भइरहेछ। Let us accept that fact. हस्, धन्यवाद।
म यहाँ चन्द्रजी, अब एकैछिन पर्ख्यौँ। अब म यो तिनवटा क्वेसन, यो हेभी क्वेसन्सहरू आएका छन् होइन,
But in brief, but in brief.
यसमा के छ भनेदेखि म यो राम भाइको र उहाँ इन्दिरा म्याडमको चाहिँ म मिलाएरै भन्छु। अब यो मार्जिनलाइज पपुलेसन छ, मार्जिनलाइज पपुलेसन पछि भएको छ। अब हामी पनि यहाँ आएर एउटा भनौँ प्रिभिलेज एक प्रकारको प्रिभिलेज र एक प्रकारको मार्जिनलाइज पपुलेसनकै हामी अनुभव गर्छौँ दुइटैको। अनि अर्को चाहिँ त्यसमा के छ भने यो तपाईँहरूको रामजी र हाम्रो इन्दिराजीले भनेको क्वेसनको पनि एन्सर चाहिँ म राकेशजीले एन्ड गरेको सेन्टेन्सबाट स्टार्ट गर्छु। एजुकेसन भनेकोलाई खालि डिग्रीबाट नहेरौँ राकेशजी, तपाईँले भनेको कुरामा म सहमत छु। हो, हार्वर्डको डिग्री, जेएनयुको डिग्री, आइआइटीको डिग्री, एमआइटी डिग्रीबाट हामीले एजुकेसनलाई डिफाइन गर्न सक्थ्यौँ। त्यो गरेको भए यो डिस्क्रिमिनेसन उहिल्यै भइसक्थ्यो। हार्वर्ड भनेको 300 वर्ष पुरानो युनिभर्सिटी हो, अनि उहिले सकिन्थ्यो। त्यो होइन, एजुकेसन भन्ने कुरा चाहिँ how to educate, how to get degree र how to educate भन्नेमा फरक छ। त्यही हार्वर्डबाट पढेको मान्छे एकदम कन्जर्भेटिभ वाइट सुप्रिमेसिस्ट छ, त्यहीँबाट पढेको मान्छे लिबरल हाम्रो ओबामा छ। भनेपछि डिग्रीले मात्रै हुँदैन, it's a mindset, यो मान्छेको एक्सपिरियन्स हो। मेरो एक्सपिरियन्स तपाईँसँग कस्तो भयो, मेरो एक्सपिरियन्स चन्द्र सरसँग कस्तो भयो, मेरो एक्सपिरियन्स चाहिँ हाम्रो इन्दिराजीसँग कस्तो भयो, सरिताजीसँग कस्तो भयो, त्यो एक्सपिरियन्सले मान्छेलाई सेप गर्छ। र त्यो एक्सपिरियन्सलाई सेप गर्नमा इन्स्टिट्युसन जुन गभर्मेन्टका डिफ्रेन्ट इन्स्ट्रुमेन्ट छन् त्यसले ठुलो रोल प्ले गरेको हुन्छ। अघि मैले तपाईँले जहाँ कुरा भन्नु त्यो कुरामा सहमत हुन्छ। डिफङ्क जुन पुलिसलाई डिफङ्क गर भनेर यहाँ आएको छ अहिले डिमान्ड पब्लिकको, त्यो के हो भने यो गभर्मेन्टको एपरेटसलाई चाहिँ उनीहरूलाई पर्पज फेरि सिकाउनु पर्यो। यो पर्पज पुलिसले यहाँ ब्याज लगाउँछ, अमेरिकाको पुलिसले ब्याज लगाउँछ, सबैको ब्याजमा के हुन्छ भने रेस्पेक्ट एन्ड सर्भ भनेर लेखा हुन्छ। रेस्पेक्ट र सर्भ त देखिएन नि यहाँ कसरी मान्छेलाई ट्रिट गरेको छ भन्ने कुरा, वर्ल्ड वाइड भिडियो देखियो नि मान्छेले। अब त्यो रेस्पेक्ट र सर्भलाई रिडिफाइन गरेर यिनीहरूको त्यो सिस्टममा चेन्ज ल्याउनुपर्छ भन्ने कुराको अहिले डिमान्ड उठेको छ र राकेशजी त्यसमा म पूर्ण सहमत छु त्यो कुरामा। मेरो यसमा अरू केही थप्ने, मेरो कमेन्ट त्यही नै हो। यसमा मसँग एन्सर भएको भएदेखि म कति कुरा लेखिसक्थेँ होला।
हजुर, हस्, धन्यवाद। अरू जिज्ञासा छ भने सम्बोधन गरेर यहाँ मैले न्याय कसरी गर्नुपर्ने भएको छ भने दिनेश सरको केही समय प्राविधिक कारणले टुटेको छ, सरिता म्याडमको केही समय खातामा त्यो बचत भएर बसेको छ। खातामा भएको त उपभोग गर्न पाउनुपर्छ, प्रोभाइडेड सी वान्ट्स it. Dinesh सरको प्राविधिक रूपमा टुटेको हो, if he has something left to add he should get it. मैले मागेको 15 मिनट हो, त्यो 8 बजे सक्नुपर्ने, 8:15मा सकौँला भनेर। फेरि मैले अघि नै भने कतिखेर सक्ने भन्ने त यही उपस्थितिले निर्णय गर्छ भनेर भनेको छु। It's not my decision. कसैको छ जिज्ञासा भने?
दिनेश सर केही थप्नु छ? दिनेश दाई के सब थप्नु छ?
छैन भने दिनेश सरको जे छ एड गर्नलाई। दिनेश सर,
नयाँ कुरा केही भन्नु छ भने अरूले भन्नु न, हामी केही मिनट बसौँला न।
उहाँको चाहिँ नि अघि प्राविधिक छुटेको थियो प्राविधिक कारणले।
ठिक छ, ठिक छ, नयाँ कुरा छ भने भन्नु न, भइगयो त।
हजुर, सरिता म्याडम, if you want to add something.
मेरो पनि त्यसरी भन्नु, हजुर, thank you. मेरो पनि त्यसरी एड गर्न केही पनि छैन।
हजुर,
हामीले निकै डिस्कसन गऱ्यौँ। अब मलाई लाग्दछ हामी सल्युसनतिर चाहिँ कसरी जाने। अब उहाँ एकजना ले भर्खर भन्नुभयो अडियन्समा, लर्नेड पर्सन, एजुकेसनले मात्रै हुँदैन। एन्ड then तिमसिनाज्यूले बहुत मजाले त्यसलाई एक्सप्लेन पनि गर्नुभयो, education does not mean a degree. गर्दा हामीलाई एजुकेसनको साथसाथमा अवेरनेस अनि त्यो मेजोरिटीले एउटा बुझ्न जरुरी छ कहाँ हामीले चुक्यौँ होला in a society, in a social framework. हामीले अगर गर्दैछौँ भने हामीले कहाँ चुक्यौँ होला भन्ने त्यो हामीले बुझ्न जरुरी छ होला। डिस्क्रिमिनेटरी एटिट्युड हामी सबैमा छ। भोलिको दिनमा चान्स पाउँदा हामीले पनि सायद डिस्क्रिमिनेट गर्छौँ होला। So I think it's a conscious decision which every इन्डिभिजुअलले consciously लिन जरुरी छ। म चाहिँ डिस्क्रिमिनेट गर्दिनँ, म चाहिँ रेसियल डिस्क्रिमिनेसन हुन दिँदिनँ भन्न पर्छ होला जस्तो मलाई लाग्दछ। एन्ड हजुर, अरूहरूको कुरो आओस्, मेरो भयो, मलाई ठिकै छ। I'm enjoying listening to the panelist and other learned audience speak. हजुर।
चन्द्र सर, तपाईँ म्युटमा हुनुहुन्छ।
Kaustubh Neupane has a question. Yeah, I would like to hear your question.
नमस्कार।
We all, in fact, like to hear. Please unmute yourself. Kaustubh Neupane, are you there?
Kaustubh Neupane हुनुहुन्छ?
He's there, but I'm asking him to unmute.
उहाँ म्युटमा हुनुहुन्छ चन्द्र सर।
उहाँको क्वेसन चाहिँ, can discrimination end? How will you link with income? In
मैले त्यो उहाँलाई यहाँ राइटिङमा पनि जवाब दिएको छु, म अब यहाँ भन्छु।
त्यसमा उहाँको माइक्रोफोन इस्यु छ भनेर लेख्नुभयो।
Yeah, income status with discrimination.
त्यसमा के छ भने यो एउटा कुरा भएर हुँदैन, Income disparity causes a problem हो, अनि एजुकेसनले पनि गर्छ।
Yeah,
अनि यो सबै कुरा के मान्छेलाई इन्कमले अपर्च्युनिटी दिन्छ, एजुकेसनले मान्छेलाई अपर्च्युनिटी दिन्छ। Over the years does it change? Yes, it changes हो, but it's a long process. यो कुरा यहाँ एक्सपिरियन्स गरेका मान्छे पनि हुनुहुन्छ यो अडियन्समा र नगरेका पनि छौँ हामी दुई चारजना। अनि त्यो यो ह्युमन एक्सपिरियन्स हो, तर त्यसले के गर्छ भने इन्कम डिस्प्यारिटीले कज गरेको हुन्छ यस्तो कुरा, त्यसमा केही शङ्का छैन। एजुकेसनले गरेको हुन्छ, त्यसमा केही शङ्का छैन। But it takes a long time. तर इन्कम अलिकति डिस्प्यारिटी कम भयो र एजुकेसनको अपर्च्युनिटी भयो भनेदेखि त्यसले डेफिनेटली हेल्प चाहिँ गर्छ। अब तुरुन्तै हुन्छ भन्ने कुरा चाहिँ यसको केही त दबाई खाएर ज्वरो निको पार्ने चाहिँ त्यो उपाय होइन यिनीहरू, होइन। It takes time, it takes a generation. अनि कहिलेकाहीँ यस्तो अवस्थामा पनि मान्छे त्यस्तो देखिन्छ, एङ्ग्री देखिन्छ। अब म आफ्नै अनुभव म सेयर गर्छु। म जहिले पनि म नेपालमा हुर्किया पनि होइन। अनि एकपल्ट म एसएलसीको टेन्थको इक्जाम दिएपछि समरमा इन्डियामा 2 महिना कि 2.5 महिना छुट्टी हुन्थ्यो। अनि बुवाले त पाँच थर जा, गाउँमा जा, बस, त्यहाँ स्कुल छ एलिमेन्ट्री स्कुल, पढा पनि त्यहीँ बस गर्मीभरि भन्नुभयो। अनि म हिँडेर उति बेला दमकबाट पेरुङ्गेको बाटो, फिदिमदेखि अलिक अगाडि हाम्रो गाउँ, त्यहाँ पुगेँ। जाँदाखेरि एकजना हाम्रो भारी बोक्ने हुनुहुन्थ्यो। अनि म गएँ उहाँसँग, भर्खर 10 क्लास भयो, खै 14-15 वर्षको थिएँ होला म, 14 वर्ष जस्तो रहेछु म त्यति बेला अहिले क्यालकुलेट गर्दा। अनिखेरि त्यति बेला त्यहाँ जाँदाखेरि बाटामा मान्छे ठ्याक्क लुगा सुगा सुक्रो लागेको, तर यसो बाटो छोडेर ओर्लिन्थ्यो कि, अनि त्यो मान्छेले बोक्ने ए दमाई रहेछ, ए कामी रहेछ भन्दै हिँडेँ। तर म त्यस्तो कहिले मैले लाइफमा एक्सपिरियन्स भएको थिएन, मैले त्यति बेला बुझिनँ। जब म ठुलो हुँदै गएँ, यस्तो कुरा पढ्दै गएपछि मैले के बुझेँ भने त्यो दमाई कामी भन्ने मान्छेले बाहुन छेत्री आयो भनेर उसले बाटो छोडेर उभिएको रहेछ भन्ने कुरा थाहा भयो। तर त्यो मैले त्यो देख्दाखेरि मैले त्यसको अनुभव गरिनँ, त्यसको अनुभव मलाई पछि थाहा भयो। भन्दाखेरि यो सबै कुरा लाइफको एक्सपिरियन्स पनि हो। अनि I felt really bad for many years, many many years. मैले त्यसलाई धेरै प्रकारले भर्बलाइज पनि गरेँ, राइटिङमा पनि भर्बलाइज गरेँ, आफ्नो पछि सोसियोलोजी इकोनोमिक्स पढ्दाखेरि त्यो कुरा ल्याएर मैले क्लासमा पनि सेयर गरेँ स्टोरी। अनि यो सब हाम्रो लाइफको एक्सपिरियन्स हो, यो ओभरनाइट चेन्ज हुँदैन हाम्रो।
Thank you. Satar sir, you have something to ask?
अनि बिजु थपलिया सरले पनि क्वेसन भन्नुभएको छ।
Yes, very brief.
हजुर sir.
Satar sir पहिले अनि बिजु सरकोमा आउँछु। सतार अन्सारी सर, या
हस्, धन्यवाद। हजुर, धन्यवाद।
छोटोमा राखिदिनु होला।
यो छलफल राम्रो ज्ञानवर्धक छ।
सुनिन्छ।
आयोजक र अतिथिज्यूहरूप्रति चाहिँ म आभार व्यक्त गर्दै एउटा सानो जिज्ञासा राख्न चाहिरहेको। मेरो जिज्ञासा यति छ, यो जर्ज फ्लोइडको मुद्दा चाहिँ यति ठुलो कसरी बन्यो, किन बन्यो? संसारका सारा चाहिँ प्रजातन्त्रवादीहरू, शान्ति प्रियहरूले चाहिँ यसलाई मन पराए, साह्रै चारैतिर उठाए। आज हामी पनि नेपालबाट विभिन्न ठाउँबाट हाम्रा साथीहरू बसेर यसरी छलफल चलाएका छन्। के कारण होला नेपालमा पनि यस्ता यो डिस्क्रिमिनेसनका मुद्दा, स्लेभरी नभए पनि रेसिजम र डिस्क्रिमिनेसनको कुरा त नेपालमा पनि घटिरहेछ। दलितसँगको भेदभावको कुरो छ, सीमान्तकृत समुदायसँगको भेदभावको कुरो छ, मुस्लिम समुदायलाई पनि कोरोना फैलाएको कलङ्क लगाइएको छ। झन् छिमेकी देशमा हेर्ने हो भने त्यहाँ दिनहुँ चाहिँ इन्डियामा मुस्लिम समुदायलाई त्यहाँको सरकार होस्, प्रहरी होस्, प्रशासन होस्, खास राजनीतिक दलले होस्, घृणाको पात्र बनाएको छ, टार्गेट गरेको छ, सयौँ मरेको अवस्थामा छ, हजारौँलाई झुट्टा मुद्दामा फसाएर दिनहुँ यातना दिइरहेको अवस्था छ। मुस्लिम समुदायलाई त्यहाँ अपराधी देखाउने काम गरिएको छ, होइन? त्यस्ता कलङ्कित गर्ने, अपराधी देखाउने जुन कामहरू भइरहेको छ र त्यो कामहरू बढी चाहिँ कस्ताबाट भइरहेका छन् भने इन्डियाका त्यस्ता पढे लेखेका विद्वान व्यक्तिहरूबाट, ती आफूलाई आधुनिक ठान्ने व्यक्तिहरूबाट, विभिन्न स्तरमा चाहिँ आफूले विकसित जुन भनेका व्यक्तिहरू छन्, त्यस्ता विद्वानहरू जुन चाहिँ डेमोक्रेटिक भन्छन् त्यस्ताहरूबाट भइरहेको छ। भनेपछि यो जर्ज फ्लोइडको केस चाहिँ गर्दाखेरि र यहाँको इस्युलाई गर्दाखेरि कसरी देख्नुहुन्छ? मैले चाहिँ आदरणीय अतिथिज्यूलाई मैले यो प्रश्न राखेँ।
Good question.
धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद, यो साह्रै राम्रो प्रश्न छ।
अर्को पनि सुन्नु न, बिजु सरले।
अब अर्को बिजु सरको।
ओके, नमस्कार सबैलाई।
सर, मैले चाहिँ एउटा आस्पेक्टमा माइनोरिटी म्याटर्स डेफिनेटली यो कुनै डिनाइ गर्नु हामीले कुरा होइन र मलाई लाग्छ अहिलेको इन्सिडेन्ट जुन अमेरिकामा भएको होस् या नेपालमा भएको होस्, त्यो मलाई लाग्छ that is the reflection of the society कि माइनोरिटी म्याटर्स, त्यसैले गर्दा यति ह्यु एन्ड क्राई भइरहेछ। Let me, म तपाईँलाई पनि एउटा सानो क्वेसन सोध्छु। मेबी ड्युरिङ this period जुन जर्ज फ्लोइडको जुन भयो त्यो इन्सिडेन्टमा त्यस्तो खाले घटना या भनौँ न त्यो कुनै त्यो पिरियडमा या अलिकति एक्सटेन्डेड पिरियडमा कुनै व्हाइटसँग पनि भएको छ कि, we don't know. Basically because minority matters, that's why it becomes a hot topic. म एउटा खालि एक्जाम्पल एउटा दिन्छु, म एउटा सानो एक्जाम्पल दिनु खोजेको। I am taking another take है। अहिले इन्डियामा पनि जुन त्यो केरलामा हात्ती मरेको कुरा, जुन इन्सिडेन्टको कुरा यति उठिरहेको छ, maybe everyone is reading about it. तर if you look into that incident, because हात्ती मरेकोले गर्दाखेरि अहिले त्यो त्यत्रो ठुलो ह्यु एन्ड क्राई भयो, but that mechanism was basically to kill boar है। त्यो माइनोरिटीमा किन बोर्स लार्ज नम्बरमा छ, so it did not matter. तर आज के भयो भने हात्ती मर्यो किन त्यो माइनोरिटीमा छ, त्यसले it created a hue and cry there. आज त्यहाँ एजुकेसनसँग पनि ल्याइएको छ, सबै कुरो ल्याइएको छ कि Kerala being the highest educated, त्यहाँ पनि त्यस्तो भइरहेछ। अघि जुन हामीले भन्यौँ, education is not the only thing, it is the awareness, it is the thing. But म चाहिँ यहाँ पोजिटिभ कहाँबाट लिइरहेको छु भन्दाखेरि आज यो जर्ज फ्लोइडको जुन कुरो आइरहेको छ या हाम्रो नेपालको कुरो आएको छ, माइनोरिटी म्याटर्स भएकोले गर्दाखेरि यस्तो कुरो आइरहेको छ र यो it's a positive sign. म चाहिँ त्यो कुरा त्यसरी पनि राख्न चाहन्छु। Thank you.
हस्, धन्यवाद। सुमन सर भन्दा पहिले दिनेश सर आउनु भएको छ। यो नेपालको केसलाई अलिकति दिनेश सरले जोड्नु नै पर्छ, किनभने उहाँको पार्ट नै थियो त्यो। हामीले नेपाल, भारत र अमेरिकाको कुरा गरिराखेका छौँ आज यही मञ्चमा। इस्यु एउटै हो, भावना एउटै हो। हजुर, दिनेश सरलाई छोटोमा सर।
होइन, अब यो कुरो के भयो भने नि, आजको यो अलिकति हाम्रो चाहिँ यो उनै अलिकति डाइल्युट भयो जस्तो मलाई लागिरहेको छ होइन। हामी चाहिँ ब्ल्याक लाइफ्स म्याटरमा कुरो गरिरहेछौँ अथवा चाहिँ डिस्क्रिमिनेसनमा कुरो गरिरहेछौँ अथवा अरू होइन, मैले नबुझे। विशेष गरिकन डिस्क्रिमिनेसन र यो चाहिँ पुलिस ब्रुट्यालिटीको बिचमा चाहिँ आधारभूत फरक छ भन्ने मेरो चाहिँ सुमनजीहरूसँग चाहिँ मेरो चाहिँ मतलब उ छ है। र यो के अरे यो किन यसो भयो भन्ने कुरोमा त है धेरै चाहिँ कुराहरू छन्। अहिले यसले ल्याएको चाहिँ राम्रो कुराहरूको कुरो अघि सुमनजीले भन्नुभयो होइन, के अरे यो चाहिँ पुलिसमाथिको बजेटलाई चाहिँ कम गर्ने अथवा चाहिँ एउटा चाहिँ यो डिफन्ड the police भनेर होइन जुन चाहिँ अभियान चलिरहेछ, अथवा कति ठाउँमा त मलाई लाग्छ मिनेपोलिसमा होला चाहिँ के भने पुलिसलाई चाहिँ हटाउनु पर्छ भनेर चाहिँ के भने एउटा चाहिँ ठुलो चाहिँ त्यो चाहिँ काउन्सिलरहरूले चाहिँ एउटा उ पनि गरेको अवस्था छ होइन। अब तर यी कुरोहरूभन्दा पनि चाहिँ मूल कुरो चाहिँ के हो भने ब्ल्याक लाइफ्स म्याटर चाहिँ किन भयो भन्दाखेरि त्यो पुलिस ब्रुटालिटीको कारणले भयो होइन। अमेरिकामा चाहिँ सबभन्दा बढी कालाहरू चाहिँ किन मारियो जनसङ्ख्याको चाहिँ उसमा भन्ने कुरो चाहिँ मूलभूत प्रश्न हो भन्ने मलाई लाग्छ। र आज मैले चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ कुरो गर्नुपर्छ भन्ने कुरो। अब नेपालको परिप्रेक्ष्यमा कुरो गर्दाखेरि अघि पनि मैले भने नेपालमा मैले अघि एक दुईवटा उदाहरण दिएँ होइन। त्यो उदाहरण के हो भने 2016मा चाहिँ के अरे ब्ल्याक लाइफ 2013मा यो सुरुवात भयो, 14मा चाहिँ यो चाहिँ मारिए, अनि त्यसमा सबभन्दा ठुलो आन्दोलन भयो। त्यस पछाडि 16तिर पनि चाहिँ यो आन्दोलन चलिरहेको छ। जस्तो यो ब्ल्याकहरूको आन्दोलनमा त सिभिल राइट्स, ब्ल्याक प्यान्थर, पछाडि ब्ल्याक प्यान्थर अलिक रेडिकल भयो, कति ठाउँमा चाहिँ भायोलेन्ट पनि भयो, त्यसले गर्दा त्यसलाई चाहिँ क्रसै गर्दै स्टेटले। तर अहिले यो ब्ल्याक लाइफ म्याटरकोमा पनि चाहिँ खाले खाले चाहिँ मतलब ऊ पनि छ होइन। जस्तो अस्ति पुलिसले चाहिँ हामीले गल्ती गऱ्यौँ, हामीले चाहिँ अपराध गऱ्यौँ भनेर घुँडा टेकेर ऊ पनि गर्यो, तर त्यही पुलिसहरूले पछिबाट चाहिँ के अरे 10-15 आधा घन्टा पछाडि चाहिँ फेरि चाहिँ मतलब भायोलेन्ट गरेको चाहिँ मतलब उदाहरणहरू पनि देखियो। त्यस कारण के भने यो सवाल मात्रै चाहिँ मतलब डिस्क्रिमिनेसनको होइन, नेपालको डिस्क्रिमिनेसनको जस्तो मात्रै होइन, भारतको डिस्क्रिमिनेसनको जस्तो मात्रै होइन। नेपालमा डिस्क्रिमिनेसन छ, नेपालमा दलितहरूमाथि दलित पनि मारिएका छन्, तर स्टेटले चाहिँ भन्दा यहाँ त मतलब के भने जातीय चाहिँ एउटा चाहिँ द्वन्द्वले गर्दा चाहिँ मतलब त्यहाँ मारिएका छन्। त्यहाँ स्टेट अफ माइन्डका कुराहरू, आउटलुकका कुराहरू, धेरै कुराहरू होलान्। त्यसो यी सबै कुरोमा चाहिँ हामीले यसलाई अलिकति चाहिँ मतलब पृथक ढङ्गले हेर्नुपर्छ भन्ने मेरो चाहिँ तर्क छ है।
र दोस्रो कुरो के भने अघि नेपालमा त अघि राकेशजीले सत्तारजीले कुरा उठाउनु भयो नि होइन, नेपालमा चाहिँ 2062-63 को आन्दोलनमा मधेसीहरू मारिए, अनि चाहिँ म त संविधान चाहिँ डिक्लेयर गर्नुभन्दा अगाडि 50 जनाभन्दा बढी मधेसीहरू मारिए, त्यो स्टेटको गोली खाएर मारिए। त्यति बेला के भने मधेसीहरूले मात्रै बोलेन, हामीले नै बोल्यौँ। हामी कतिजना विराटनगर पूर्वका मान्छेहरूले चाहिँ के अरे ऊ चाहिँ सेना चाहिँ हटाऊ अनि चाहिँ ऊ चाहिँ गर भनेर त्यो स्टेटमेन्ट दिने मान्छेहरू हामी पनि हौँ है। मधेसीहरू साथीहरूलाई त्यो कुरो चाहिँ म अहिले भन्न चाहन्छु होइन। त्यो असोज 22 गते चाहिँ सबभन्दा पहिले हामी हौँ, त्यस्ता थुप्रै मान्छेहरू छन्। मतलब आन्दोलनमा पनि हिँडिया छ, कुटाइ पनि खाइया छ, त्यो कुरो होइन। तर के भने हामीले अमेरिकाको ब्ल्याक लाइफ्स म्याटरसँग किन चाहिँ मतलब जोडिनुपर्छ अथवा हाम्रो चाहिँ किन हुनुपर्छ भन्ने कुरो अघि मैले भने। मेरो त छोटो प्रस्तुति हुनाले मैले व्याख्यान गर्न पाइनँ, त्यसलाई एउटा चाहिँ कम्प्रिहेन्सिभ उसमा चाहिँ भन्न नि पाइनँ। मूल कुरो के हो भने अमेरिकामा हाम्रा धेरै चाहिँ मतलब भाइ भतिज, छोरा छोरी, दाजुभाइ, दिदीबहिनीहरू छन्। अनि अघि भारतीय हाम्रो सरिताजीले कुरो गर्दै हुनुहुन्थ्यो बेङ्गलोरदेखिको चाहिँ कुराहरू। अब त्यो चाहिँ पिङ्क भन्ने फिल्ममा जो नर्थ इस्टको चाहिँ एउटा केटीको बारेमा चाहिँ जुन चाहिँ मतलब त्यहाँ चाहिँ मतलब उसले हुन्छ त्यसबाट पनि देखिन्छ होइन। त्यस्ता धेरै कुराहरू छन्। तर मैले भनेको कुरो चाहिँ के हो भने अमेरिकामा चाहिँ नेपालीहरूको पनि ठुलो सङ्ख्या छ, दक्षिण एसियालीहरूको पनि ठुलो सङ्ख्या। यसपालिको चाहिँ त्यो अस्ति चाहिँ मतलब यसलाई चाहिँ 9 मिनटसम्म चाहिँ थिचेर मार्दाखेरि चाहिँ के अरे त्यहाँ चाहिँ मतलब उभिएर चाहिँ कुनै आफ्नो प्रतिक्रिया नदिने मान्छे त साउथ एसियाको पनि थियो नि एउटा पुलिस होइन। त्यस कारण के भने यो चाहिँ एउटा चाहिँ मूल प्रवाहको चाहिँ आन्दोलन बनाउनको निम्ति त्यहाँका चाहिँ अफ्रो के अरे अमेरिकन अफ्रिकन मात्रै होइन, हिस्प्यानिक मात्रै होइन, नेपाली मात्रै होइन, फिलिपिनो मात्रै होइन, चाइनिजहरू त व्यापारी बढी छन्, ठिक छ है। इन्डियन पनि दलितहरू अथवा चाहिँ वर्गले मतलब प्रोफेसनलहरूभन्दा चाहिँ मतलबले चाहिँ मतलब आन्दोलनलाई समर्थन गरिरहेछन्। त्यस कारण के भने यो आन्दोलनमा यदि हामीले बुझ्यौँ भने, यहाँका चाहिँ अभिभावकहरूले, यहाँका मान्छेहरूले बुझ्यौँ भने हामीले त हाम्रा छोराछोरीलाई पनि यो आन्दोलन चाहिँ तिमीहरूको पक्षमा पनि हो भन्ने कुरो चाहिँ देखाउन सकिन्छ। अघि सुमनजीले पनि त्यो कुरो अलिकति राख्नु भएको छ। र अब के भने अर्को कुरो हाम्रो चाहिँ नेपालको चाहिँ दलित आन्दोलनमा अनि चाहिँ अरू चाहिँ मतलब जनजाति आन्दोलनमा अथवा चाहिँ के भने मुस्लिमहरूमाथि भएको चाहिँ विभेदको चाहिँ कुरोमा अथवा मधेसमाथि भएको चाहिँ अत्याचारको कुरोमा पनि चाहिँ के भने यस्ता आन्दोलनहरूले चाहिँ यदि हामीले चाहिँ सही अर्थमा बुझ्यौँ भने त्यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि पनि हामीले यी कुराहरूको बारेमा चाहिँ चर्चा, परिचर्चा, अन्तर्क्रिया र चाहिँ हाम्रो चाहिँ डिस्कसनहरू हुनुपर्छ भन्ने मेरो।
हस् दिनेश सर, हस् धन्यवाद दिनेश सर। दिनेश सर
लामो लामो कुरो गर्न सकिन्छ, दुई चार महिनै गर्न सकिन्छ होइन। तर
हजुर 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 त्यही भन्न लाग्थ्यो मैले। नेक्स्ट फेरि हामी गर्नेछौँ। स्वयम्भू सरले छोटो जिज्ञासा के राख्न खोज्नु भएको छ, त्यस पछाडि हामी समाप्त गर्छौँ। स्वयम्भू सर।
हजुर हजुर, मैले सम्बोधन पनि ऐजन राखेँ अनि प्रस्तुतिको प्रशंसा पनि ऐजन राखेँ। मैले के भन्न खोजेको भनेदेखि सरिता म्याडमले जुन घटना भन्नुभयो त्यो घटना मैले पनि वाच गरेको थिएँ, टिभीमै भए पनि वाच गरेको थिएँ। र त्यो साधारण व्यक्ति थिएन, नर्थ इस्ट के अरे नर्थ इस्टको साधारण व्यक्ति थिएन, त्यहाँको प्रान्तको मन्त्रीको छोरा थिए सायद। त्यो अवस्थामा पनि त्यो आइराखेको छ। र हामीहरू के गर्दैछौँ भनेदेखि अब जस्तो के अरे राकेशजीले भन्नुभयो त्यो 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 बेलामा सङ्घको सहारीमा संविधान ल्याउन हुँदैन भनेर 4-5 वटा लेख त मैले लेखेँ। हामीहरू चुप थिएनौँ, हामीहरू बोलिरहेका थियौँ। तर के भयो भनेदेखि हामीहरूले एउटा प्री माइन्ड सेट गरेका छौँ। यदि यो प्री माइन्ड सेट हो भनेदेखि चाहे बरफले होस् त्यसले पनि पोल्छ, आगोले हो त्यसले पनि पोल्छ। त्यसकारण हामीहरूले बिचको ठाउँमा ल्याउनै सकेनौँ के। एकैचोटि कि त के गर्यौँ भनेदेखि कहीँ न कहीँ घटना भयो भनेदेखि सिधा यो यस कारणले भनेर, यस कारणले भयो किनकि यो फलाना थियो त्यस कारण यसलाई डिस्क्रिमिनेसन गर्यो भनेर गऱ्यौँ र अर्कोलाई पनि त्यसरी गऱ्यौँ। एउटा मान्छेले गल्ती गर्यो, एउटा मान्छेमाथि अन्याय गर्यो भनेर गरेनौँ, एउटा समूहले अर्को समूहमा गर्यो भनेदेखि हामीहरू चाहिँ दोषी छैनौँ र। यति नै हो मेरो भनाइ।
धन्यवाद। यो छलफल देख्दाखेरि निकै लामो समयसम्म बहस गर्नु किनभने छ, तर एउटा मैले के निष्कर्षमा म पुग्छु भने हाम्रो भावना चाहिँ एउटै छ, त्यो चाहे डिसीबाट आएको भावना होस्, चाहे त्यो आसाम तेजपुरबाट आएको भावना होस्, चाहे त्यो विराटनगरबाट भएको होस्, हामी सामाजिक न्यायको सिद्धान्तमा अडिग रहेछौँ भन्ने म चाहिँ निष्कर्षमा पुगेँ। र अघि सुरुमै यो कार्यक्रमको उद्घोषण गर्दाखेरि मैले भनेको थिएँ, बाँच्न पाउने अधिकार चाहिँ नैसर्गिक अधिकार हो, त्यसको सम्मान जहाँ पनि हुनुपर्छ। विविधता चाहिँ आफैमा सम्पत्ति हुन सक्दछ, विविधतालाई सम्मान गर्नुपर्छ। अनि विभिन्न कारणले समाजमा द्वन्द्व हुन्छ, द्वन्द्व नभएको समाज हुँदैन, तर द्वन्द्वको सही व्यवस्थापन भएन भने यसले अन्तर्पुस्तालाई पनि छुन्छ। यो अन्तर्पुस्तालाई छुन्छ कि भन्ने डर, ठुलो डर छ। सरिता म्याडममा पनि त्यही डर छ, उहाँ मसँग कुरा हुँदा त्यही कुरा गर्नुहुन्छ, सुमन सरले पनि त्यही कुरा गर्नुहुन्छ। हामीले बुझेको यहाँ पनि त्यही हो। मैले मेरो छोराछोरीलाई के सन्देश छोडेर जान्छु भन्ने कुराले मलाई चिन्ता भइराखेको छ र मेरो छोराछोरीले फेस गर्ने जेनेरेसन, राकेश सरको र सता सरको छोराले फेस गर्ने जेनेरेसनमा पनि यही ग्याप रहिदियो भने आज राकेश सर, सता सर, म, दिनेश सर, स्वयम्भू सर, सरिता म्याडम जति नजिक भएर काम गरिराखेका छौँ, जति मित्रता छ, त्यो मित्रताको बन्धनलाई चाहिँ अझ बलियो बनाउन सक्यौँ र हामी नेपाली हौँ भन्ने भावनाले बलियो हुन सक्यौँ भने त्यो नै महत्त्वपूर्ण हुन्छ होला। यति भन्दै 2 मिनटमा यो टोटल प्रोग्रामलाई ऱ्यापअप गरिदिनु हुन म सुमन सरलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सबैजनालाई हाम्रो गफ सुनिदिएकोमा। तर यो डायलग जरुरी छ। यो डायलग एकपल्ट गरेर सिद्धिने होइन, यो कन्टिन्यू गर्नुपर्छ। म आसामको चाहिँ डेरी सम्झाउँछु, त्यहाँ त्यो डेरीको पर्पज नै त्यही थियो, सबै नेपालीहरूले आएर डेली आफ्नो चाहिँ दुःख सुख त्यहाँ व्यक्त गर्ने, दुध बेच्नु त खालि त्यो न्यु थियो एउटा। भनेपछि यसमा म दिनेश सरलाई रिफर गर्दै क्लोजिङमा के भन्छु भनेदेखि, यस ब्ल्याक लाइफ म्याटर भनेको के हो भनेदेखि जुन गभर्मेन्टले जुन इन्स्टिट्युसनलाइज रूपमा चाहिँ जुन डिस्क्रिमिनेसन भएको छ त्यो त्यसको अगेन्स्टमा हो। त्यो पुलिस ब्रुटालिटी होस् चाहे कुनै पनि अरू जुन गभर्मेन्ट एपरेटस छन् त्यसको अगेन्स्टमा यो भोइस रेज गरिएको हो, जुडिसियरी सिस्टमको अगेन्स्टमा रेज गरिएको हो। यत्रो वर्ष यत्रो हुँदाखेरि अमेरिकामा 2% जज पनि अफ्रिकन अमेरिकन छैनन्, भनेपछि that can tell you. अनि फर्स्ट लास्टमा चाहिँ के भन्छ नि, लिडरसिप म्याटर्स। लिडरसिपमा हुने मान्छेले चाहिँ प्रोग्रेसिभ अगाडि कसरी बढ्ने भन्ने हेर्नुपर्छ, पछाडि कसरी जाने भन्ने हेर्नु हुँदैन। अनि अहिले अमेरिकामा लिडरसिपको क्राइसिस वर्ल्ड वाइड मान्छेले फिल गरेको छन्, चाहे त्यो कोरोनाको बेला थियोस् अथवा कुनै पनि अरू बेला होस्। अनि leadership really really matters. Third र लास्ट कुरा चाहिँ म के भन्छु यसमा भनेदेखि, अहिले अब यो कोरोनाको बेला हामीले लिडरसिपको क्राइसिस देख्यौँ हामीले। अनि यहाँ चाहिँ एउटा रिटोरिक, वर्ल्ड वाइड रिटोरिक, अहिले वर्ल्ड वाइड हेर्नु भनेदेखि कन्जर्भेटिभ्सहरू पावरमा आएका छन्। हरेक हरेक कन्ट्रीमा हेर्नुहोस्, इलेक्सन लास्ट 10 इयर्समा कन्जर्भेटिभ मुभमेन्ट टाइपको एउटा चलेको छ वर्ल्ड वाइड। अनि त्यसले गर्दाखेरि पनि यो यस्तो वातावरण यहाँ जर्ज फ्लोइडको भयो अथवा अरू ठाउँ भयो, त्यस्तो कुराले प्रोत्साहन पाउँछ। त्यसले गर्दाखेरि मान्छेले आफ्नो जुन डेमोक्रेटिक राइट भोटिङको दिया हुन्छ त्यसलाई एक्सर्साइज गर्नु भन्छु म जहाँ पनि। र त्यो भन्दै म यो आज यो कुरा जति लामो गरे पनि यो सिद्धिने कुरा होइन, यो एक दिनमा सब होइन, यो म यहीँ समाप्त गर्छु। र धेरै धेरै धन्यवाद मलाई यो मौका दिएकोमा। मलाई जहिले पनि विराटनगर त मेरो अब आफ्नै ठाउँ भयो, तपाईँहरूले जहिले नै माया मोह दिएको छ। दिनेश दाई, हाम्रो राकेशजी, सबैजना चिनेकै अनुहारहरू छन् त्यहाँ, र सरिताजी छ नि आज भेट भयो। त्यो भन्दै नमस्कार।
नमस्कार सबैजनालाई, नमस्कार। सबैजनाले आफूलाई अनम्युट गर्न मिल्छ। अनम्युट गरेर
धन्यवाद सर।
केही राख्न मन छ, केही बोल्न मन छ भने खुला छ। हामीले 6:30 बजे नेपाल टाइम 6:30 बजे सुरु गरेर 8 बजे सक्ने भनेका थियौँ। 1.5 घन्टाको कुरा गरेका थियौँ, 1.5 घन्टामै लगभग सकियो। प्राविधिक कुराले गर्दा अलिकति टाइम गयो, तर विषयको महत्त्व रहेछ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि लागिराखेको छ। हामी धेरैलाई धेरै कुरा अझै गर्न मन छ। सम्भव भएसम्म हामीले यो कुरालाई अघि बढाउनुपर्छ। यति मात्रै होइन, हामीले गरेको संवाद सरकारवालासँग पुर्याउनु पर्छ भन्ने पनि एउटा उद्देश्य रहेको छ। हामीले संवाद गऱ्यौँ यहीँ सक्यौँ भने के अर्थ रहन्छ र त्यसैले हजुर,
हजुर चन्द्र सर। म अलिकति कुरा राख्न चाहेँ।
हजुर, छोटोमा। हजुर,
जाँदा जाँदा बिट मार्ने बेलामा थोरै चस्सा चाहिँ राख्न चाहेँ।
एकदम छोटोमा सकिसकेका छ हामीले।
सर, यो सर्वप्रथम त म सबैजना सरहरूलाई हार्दिक चाहिँ आभार अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर।
सबैजना सरहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु। म हरिदाल। र जुन जुन सन्दर्भमा आज चाहिँ कुरा चाहिँ गरियो, यसको लागि चाहिँ यो अत्यन्तै समसामयिक र अत्यन्तै चाहिँ जल्दो बल्दो विषयमा चाहिँ छलफल भयो। यसको लागि चाहिँ म आफूलाई यसमा सहभागी हुन पाएकोमा अत्यन्त भाग्यमानी सम्झिएको छु।
र सबैजना सरहरू जस्तो सुमन सरको पनि प्रस्तुति मैले सुने, सबैजना सरहरूको चाहिँ कुरा सुन्दाखेरि वास्तवमा हामी चाहिँ प्रत्येक मानवले चाहिँ नि मानव समुदाय भनेको ईश्वरको उत्कृष्ट वरदान हो र प्रत्येक मानवले चाहिँ एकअर्कामा सम्मान गर्नुपर्छ र सकेको सहयोग गर्नुपर्छ। सकिएन भने पनि चाहिँ कुनै पनि हिसाबले चाहिँ नि तकलिफ पुर्याउनु हुँदैन भन्ने चाहिँ सबैले चाहिँ सोचेदेखि यस्ता किसिमका भायोलेन्सहरू हुँदैनन् भन्ने मलाई लाग्छ। र सबैजना सरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म चाहिँ बिदा हुन चाहन्छु सर।
हस् हस्, धन्यवाद। प्यानलिस्टको रूपमा रहनुभएको तिनैजनालाई मैले व्यक्तिगत रूपमा कार्की सर, मलाई धन्यवाद दिन दिनुहोस् न कमसेकम।
ल सबैलाई नमस्कार, बिदा। बिदा भएको।
मैले तिनजना प्यानलिस्टलाई अनुरोध गरेँ र मलाई विश्वास गरिदिनु भयो, मलाई खुसी लाग्यो। मैले सरहरूलाई निम्तो पठाएँ, यज्ञ सर चुपो लागेर सुनिरहनु भएको छ, पङ्कज सर चुपो लागेर सुनिरहनु भएको छ, ओजेस रिमाल बाबुले आफ्नो दैनिकी सकेर पनि यहाँ जोइन गर्नुपर्छ भनेर लास्ट आवरमा भए पनि म जोडिएँ है सर भनेर आउनु भएको छ। मनी सर चुपो लागेर बस्नु भएको छ। हामी भोलि हाम्रो एलिट क्लबको बहसमा फेरि यस्तै कुराहरू गर्छौँ। उहाँहरूलाई कस्तो लाग्यो भोलि सोध्ने छु र म प्यानलिस्टहरूसम्म पुर्याउने छु। यो समय र यो प्रेम, म प्रति दर्शाउनु भएको प्रेम, मलाई गर्नुभएको विश्वासको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। पुनः एकपल्ट त्यसको लागि पनि हार्दिक धन्यवाद। हस्, फेरि पनि हामी यसरी नै बस्नेछौँ, छलफल गर्नेछौँ। हस् हस्, धन्यवाद।
धन्यवाद।